केपी ओलीको मुख र काङ्ग्रेसको रुख अब देखिनु हुँदैन। कुनै पनि एङ्गलबाट केपीको मुख र काङ्ग्रेसको रुखलाई अब ब्लक गर्नुपर्छ। दलितको नाममा अहिलेसम्म मैले एक गिलास पानी पनि खाएको छैन। मैले दलितको नाममा म वडा सदस्य पनि भएको छैन, सांसद पनि भएको छैन। 64मा पहिलो भएर उदाएर आएको माओवादी एउटा दलितलाई मुख्यमन्त्री बनाउन केले रोकेको थियो? एउटा दलितलाई गृहमन्त्री बनाउन केले रोकेको थियो? प्रचण्डको अहिले यसो सुन्छु मैले, फलानुलाई यसो बनाएँ, फलानुलाई यसो बनाएँ, फलानु पार्टी छोडेर जानेलाई यसो बनाएँ भन्दा एकजना दलितलाई गृहमन्त्री बनाइदिए के जान्थ्यो?
तपाईँले प्रचण्डको बारेमा यति भनिरहँदा तर अहिले हेरौँ त डाक्टर मित्र परियारलाई समानुपातिकको नम्बर 1मै राखिदिएको छ होइन?
होइन? त्यहाँ त अर्को मान्छे राख्न मिल्दैन नि त, फेरि त्यहाँ त शेरबहादुर तामाङलाई ल्याएर राख्न मिल्दैन, हरिबहादुर प्याकुरेललाई ल्याएर राख्न मिल्दैन। रिमा विश्वकर्मा कुन धनाढ्यको छोरी हो आजको विषय होइन?
मैले तपाईँ रिमा विश्वकर्मालाई मात्रै अगाडि ल्याएर कुरा नगर्नुहोस् न, अरू अरू लिस्टहरू पनि सुनाउनुहोस् न।
मैले तपाईँले होइन होइन यसो गर्नु न, रिमा विश्वकर्मालाई उनी म राजनीतिमा जान्छु भनेर खुट्टा उचालेर बसेकी थिएनन्। हामीले हात तानेर हामीले पनि लिएर आएको।
समानुपातिक लिस्ट सही छ त्यसो भए।
सही र गलत होइन, यसरी पनि नबुझ्नु।
अनि
बालेन शाह प्रधानमन्त्री बन्दै गर्दाको पहिलो क्याबिनेटको डिसिजनमा दलितहरूले भोगचलन गर्दै आएका जग्गाको लाल पूर्जा पहिलो क्याबिनेटको डिसिजन हुनेछ। यो आन्दोलनले नवराजको आत्माले शान्ति पाउँछ र नवराजको आमाले शान्ति पाउँछ भने मेरो माग पुरा भयो। अरू रिसाउन खुसाउन मलाई त्यो हिजो म सडकमा हातखुट्टामा नेल लगाएर उभिँदै गर्दा पनि पहिलोचोटि सदनमा हाम्रो विषयमा कसैले बोलिदिएको हो भने त्यो रवि लामिछानेले बोलिदिनु भएको। मेयरहरूका समक्ष म अपिल गर्न चाहन्छु, प्लिज आउनुहोस्, एउटा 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 त्यो टोकरीभित्र एउटा टिमभित्र बसेर काम गरौँ। यदि केपी ओली यसलाई मुसाको, भ्यागुताको, किरा फटेङ्ग्राको, किरा कमिलाको चाहिँ यो एलायन्स हो भन्नुहुन्छ भने अब यी मुसाहरू चाहिँ ती देश खाने बिरालोहरूको घाँटीमा घन्टी बाँधिन तयार भएर आछन् भन्ने कुरा चाहिँ बुझ्नु होला भने।
ल नमस्ते, स्वागत छ।
नमस्ते, thank you.
सुरुमा चाहिँ यो हजुरलाई हाम्रो जाइफलको यो मसाज ओइल हो, यसले चाहिँ सर्केको मर्केको र यो चिसोमा पनि एकदमै रिलिफ फिल गराउँछ। हजुरले यो बडी मसाज गर्नुहोला।
Okay, thank you. यो राइट टाइममा दिनुभयो। एउटा म त यो अब जसले यो बनाइरहनु भएको छ, एटलिस्ट यो कम्पनीले, यसका ओनरहरूले मलाई एउटा गजब लाग्ने चाहिँ कुरा के हो भने जतिले पनि यस्ता खालका प्रोग्रामहरू स्पोन्सर गर्नुहुन्छ वा मद्दत गर्नुहुन्छ नि, घुमाउरो पारामा सोसल रेस्पोन्सिबिलिटी उहाँहरूले पनि आफ्नो एउटा उत्तरदायित्व चाहिँ पुरा गर्नुभएको छ कि ताकि उहाँहरू यो नभइदिएको भए यो पनि हुन्थेन, फेरि यो नभएको भए यो आवाज हुन्थेन, आवाज नभए मान्छेले सुन्न पाउँथेन। त्यसैले गर्दा यो काम गरेर पनि, व्यवसाय गरेर पनि यो आवाजलाई, पिछडिएका तल परेका आवाज वा समाजका आवाजलाई बुलन्द पार्ने सन्दर्भमा यी खालका कम्पनीले, खैर यो कसको थाहा छैन, तर जसले गर्नुभएको छ यो बडो गजबको काम गर्नुभएको छ। धन्यवाद छ यो कम्पनीलाई, जाइफल मिश्रित तेल। Thank you, thank you.
अब सरलाई मैले जब पार्टी खोल्नुभयो यहाँले होइन, हाम्रो पार्टी नेपाल, त्यतिखेर म तपाईँलाई बधाई दिन चाहन्थेँ, हाम्रो भेट भएन। अब अहिले तपाईँ बालेन शाहको टिम हुँदै रास्वपाको केन्द्रीय सदस्यमा हुनुहुन्छ होइन? अब मैले तपाईँलाई यति बेला चाहिँ हाम्रो पार्टी नेपालको संयोजक सभापति भनेर बधाई दिने कि रास्वपाको केन्द्रीय सदस्य भनेर बधाई दिने, त्यो कुरा चाहिँ भनिदिनुहोस् अनि म बधाई दिन चाहन्छु।
होइन, ठिक छ। अब हाम्रो पार्टी रास्वपा भन्नु पर्यो होइन, हाम्रो पार्टी रास्वपा नेपाल। त्यसैले आजको मितिमा तपाईँसँग यहाँ बस्दै गर्दा म राष्ट्रिय स्वतन्त्र पार्टीको सेन्ट्रल कमिटीको एउटा मेम्बरको जिम्मेवारीमा छु। त्यसैले गर्दा तपाईँ मलाई रास्वपाको केन्द्रीय सदस्य भन्न सक्नुहुन्छ।
रास्वपाको केन्द्रीय सदस्य भनेर तपाईँलाई बधाई दिनु पर्यो। ल हजुरलाई धेरै धेरै बधाई छ।
धन्यवाद छ।
र अब तपाईँले भर्खरै मात्र पनि माइतीघर मण्डलामा उभिएर 60 लाख दलित मुक्तिको लागि आवाज उठाउनुहुन्थ्यो, आन्दोलन गर्नुभयो। शरीरमा कति 3 केजी 5 केजीको नेल लगाएर तपाईँ 4-5 केजीको नेल लगाएर त्यहाँनिर आन्दोलन गरिरहनु भएको हामीले दृश्यहरू देखिरहेका हुन्थ्यौँ।
4-5 केजी।
अब पार्टी खोल्नुभयो पक्कै पनि दलित मुक्तिको लागि भनेर खोल्नु भएको थियो, तर तपाईँ पार्टीको संयोजक सभापति हुँदै गर्दा पार्टीलाई तपाईँले अलपत्र पारेर तपाईँ रास्वपाको केन्द्रीय सदस्य बन्नुभयो। तपाईँलाई आरोप यो छ कि तपाईँले दलित मुक्तिको लागि भनेर नाम कमाउनु भयो, तपाईँ चर्चामा आउनुभयो, त्यस पछाडि तपाईँले पार्टी खोल्नुभयो, तर पार्टी खोल्नुको तपाईँको प्रमुख उद्देश्य भनेको चाहिँ रास्वपाको केन्द्रीय सदस्य बन्नु रहेछ, त्यस पछाडि मन्त्री सांसद पड्काउनु रहेछ भन्ने तपाईँलाई 60 लाख दलितको प्रश्न छ आज, के भन्नुहुन्छ?
ओके, अब यताबाट सुरु गरौँ। अलिकति पहिला यो तपाईँले जे माइतीघर मण्डलाको कुरा गर्नुभयो, अलिकता यसको पृष्ठभूमिबाट सुरुवात गरौँ। जस्तो हामीले जे आन्दोलन, जुन आन्दोलनको गर्भबाट मेरो जन्म भयो र जुन घटनाको गर्भबाट यो अभियानको जन्म भयो, त्यो कुनै नेता बन्ने, कुनै सांसद बन्ने वा मन्त्री बन्ने त्यो तयारीको लागि गरिएको आन्दोलन थिएन। जसरी कङ्ग्रेसले राजा राणाको खिलाफमा आन्दोलन गरिएको थियो, बहुदलीयले निर्दलीय व्यवस्थाको खिलाफमा गरेको आन्दोलन थियो, माओवादीले राज्यको खिलाफमा गरेको जे विद्रोह थियो, मधेसले गरेको जे आन्दोलन थियो वा अन्य उसले जे गरेको जे आन्दोलन थियो, यो हामीले थालेको आन्दोलन नितान्त त्योभन्दा फरक पाटोको र फरक विषय र फरक परिस्थितिमा थालिएको आन्दोलन थियो। हामीले थालेको आन्दोलनमा आजसम्म कसैले पनि एक लट्ठी खानु परेको छैन, कसैले पनि त्यो रगत बगाउनु परेको छैन, कसैले पनि त्यो हतकडी लाउनु परेको छैन। जति खेप्नु पर्थ्यो, जति लाउनु पर्थ्यो, त्यो सबै खाने कुराको, कुटाइ खाने कुराको, हतकडी लाउने कुराको, त्यो पीडा घृणा जे जे सहनु पर्थ्यो, व्यक्तिगत रूपमा मैले र मेरो टिममा भएका केही साथीहरूले हामीले लिएर आयौँ। त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ भयो। नवराजको हत्या भयो र त्यो घटनाको, त्यो अन्यायको विरुद्धमा गरिएको यो एउटा न्यायको पक्षको एउटा साधना थियो, एउटा आन्दोलन थियो जो हामीले अभियान गरेका थियौँ। त्यो भनेको सत्ता प्राप्तिको लागि वा कुनै पद प्रतिष्ठा प्राप्तिको लागि गरिएको त्यो अभियान थिएन त्यो, र त्यो अहिले पनि त्यो अभियान होइन, त्यो यो एउटा प्राप्तिको सन्दर्भमा। त्यसैले गर्दा म तपाईँ र तपाईँको यो प्रिय कार्यक्रम मार्फत म आज पहिलोचोटि सार्वजनिक हुँदै गर्दा वा यो घटनाक्रमपछि पहिलोचोटि बोल्दै गर्दा तपाईँलाई बताउनु पर्ने कुरा के हो भने, हामीले जे मकसदले अभियान हामीले सुरुवात गरेका थियौँ त्यो अहिले तपाईँले भनेको जस्तो वा बाहिर उठेका प्रश्न जस्तो त्यसो होइन। त्यो फरक परिस्थितिमा एउटा न्यायको सन्दर्भमा गरेको अभियान थियो। म भित्रबाट त्यो काङ्ग्रेस कसैले निकाल्न सक्ला, एमाले कसैले निकाल्न सक्ला, माओवादी भोलि रास्वपा कसैले म भित्रबाट निकाल्न सक्ला, तर म भित्रको दलित त्यो भाव, म हिजो पनि दलित थिएँ, आज पनि छु र भोलि पनि यो समाजको संरचना रहने बेलासम्म त्यो छु र त्यसको विरुद्धमा बोल्ने कुरालाई म हिजो कङ्ग्रेसमै हुँदा पनि बोलेको थिएँ, आज रास्वपामा हिजो बिचमा हाम्रो पार्टीमा हुँदा पनि बोलेर आज रास्वपामा हुँदै गर्दा पनि झन् यसलाई मजबुत भएर जानेछ एउटा कुरा। अब पार्टी खोल्नेको सन्दर्भमा यसलाई स्पष्ट तरिकाले हामीले बुझ्नुपर्छ। मैले यो बिचमा लामो सङ्घर्ष गरेँ। 2077 जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। त्यो हत्या हुँदै गर्दा यो देशको नेतृत्व कसले गरेको थियो भने माओवादी र एमालेको संयुक्त सरकार जे थियो, जसलाई संयुक्त एउटा पार्टी जसलाई नेकपा भनिएको थियो, त्यो नेकपा यो देशको सरकारको नेतृत्वमा थियो। सङ्घको सरकारदेखि स्थानीय तहदेखि प्रदेशका संरचनाहरूको नेतृत्व केपी ओलीले यसको नेतृत्व गरेका थिए र प्रचण्ड र केपी ओलीको नेतृत्वको सरकारहरू थियो। नवराज विकको हत्या हुँदै गर्दा पनि केपी ओली यो सरकारको नेतृत्वमा थिए। उनीहरूले नै यो सरकारको, यो समाजको, यो संरचनाको नेतृत्व गरेका थिए। अस्ति 45 दिनसम्म हामी सडकमा नेल लगाएर उभिँदै गर्दा पनि यो संरचनाको नेतृत्वको चाहिँ केपी ओलीले गरेका थिए। त्यति बेला हामीले आन्दोलन प्रारम्भ गर्दै गर्दा पनि यिनै केपी ओलीहरू हुन्, हामी भाइको लास उठाउन जाँदै गर्दा पनि यिनले हामीलाई बिच बाटोमा रोकेका थिए। यिनले हामीलाई भाइको मलामी पनि जान नदिएर रोकेका थिए। यिनले हाम्रो भाइको पक्षको न्यायमा पनि हामीले बोल्न नपाएर हामीले कात्रो किनेर हामी कात्रो ओढाउन गएका मान्छेलाई पनि बिच बाटोमा रोकेर बिच बाटोबाट हतकडी लगाएर हामीलाई फिर्ता गरेर लिएर आएका थिए। 45 दिनसम्म काठमाडौँको माइतीघर मण्डलामा उभिँदै गर्दा पनि यिनै केपी ओलीहरू थिए जसले एक वचन तैँले तेरो माग के हो वा तैँले के खोजिस् भनेर कसैले पनि त्यो बोलेका थिएन। यो बिचको घटनाक्रमलाई सम्झिने हो भने रुकुम पश्चिमको जिल्ला अदालत हुँदै सुर्खेतको उच्च अदालतसम्म त्यो आन्दोलन, त्यो अभियान, त्यो मुद्दा पुग्दै गर्दाखेरि र त्यो अभियानलाई त्यहाँसम्म हामीले फलोअप गर्दै गर्दा पनि हामीले कहीँ कतैबाट एउटा न्याय पाउने त्यो हामीले आश गर्ने अवस्था यो संरचनाभित्र हामीले पाएनौँ त्यो। र रह्यो यी घटनाक्रमलाई हामीले एक ढङ्गले उठाएर लिएर आयौँ र निर्वाचन आउँदै गर्दा हामीले हाम्रो पार्टीको संरचनाभित्र त्यो भित्रको एउटा उद्देश्यभित्र पनि के राखेका थियौँ भने अपमानमा, त्यो घृणामा, त्यो पीडामा परेका त्यो समुदायको न्याय र मुक्तिको सन्दर्भमा हामी यी यी विषयहरू उठाउँछौँ भनेर हामीले त्यो विषयहरूलाई त्यहाँ मजबुत ढङ्गले राखेका थियौँ र त्यो मुद्दा आज पनि हामीले बोकेका छौँ। त्यसैले गर्दाखेरि बुझ्ने तरिकाले भन्ने कुरा चाहिँ आत्मसम्मानको लडाइँको सन्दर्भमा, सामाजिक न्यायको लडाइँको सन्दर्भमा राज्यको नीति निर्माणको तहमा सडकबाट सदनसम्म यो आवाजलाई पुर्याउनु पर्छ भनेर हामीले एउटा पार्टीको निर्माण गर्यौँ। पार्टीको निर्माण पश्चात तपाईँलाई अहिले भनेको जस्तो पार्टी एउटा अलपत्र पारेर तपाईँहरू यसमा पुग्नुभयो भन्दै गर्दाखेरिको यसको स्पष्ट जवाब चाहिँ के हो भने कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेहरू जो एउटा मजबुत एउटा आशा बोकेका शक्तिहरू एउटा ढिक्कामा एउटा कित्तामा उभिँदै गर्दाखेरि नैतिक रूपमा त्यो जिम्मेवारी हामीले पनि लिनुपर्छ।
हामीले यही समाजभित्र भएका यो दलित समुदायलाई त्यो न्याय र हितको सन्दर्भमा जे जे अभियान चलाएका थियौँ उनकै हित र न्यायको सन्दर्भमा गरिएको वा हामीले हाम्रो लागि गरेको यो एउटा अभ्यास थियो भने आज समाजको सबै मानिसहरू एउटा कित्तामा उभिँदै गर्दाखेरि नैतिक रूपमा पनि हामीले यसको जिम्मेवारी र जवाफ दिनुपर्छ। हामीले पनि सबै उभिँदै गर्दा आम मानिसहरूले हामीलाई भनेको के हो भने तपाईँहरू किन मिल्न सक्नु भएन, आखिर जसले जाँदा पनि नयाँ जति मिल्नुपर्छ भनेको होइन, सबै एक ठाउँमा बस्नुपर्छ भनेको होइन। अब हिजो सडकमा हामीले आन्दोलन गर्दै गर्दाखेरि अदालतको गेटमा उभिएर आन्दोलन गर्दै गर्दा यहाँका बुद्धिजीवी भनाउँदाहरूले के भन्यो भने अदालतभित्रको न्यायलाई प्रभावित पार्ने गरी सडकमा आन्दोलन गर्न सुहाउँछ भनेर भने। माइतीघर मण्डलामा उभिएर हामीले नेल लगाएर दलितलाई खै भन्दै गर्दाखेरि भिखारी जस्तो सडकमा कचौरा थापेर बसेर अधिकार पाइन्छ भने। सडकमा हामीले आन्दोलन गर्दै गर्दाखेरि यो विधि विधान नियम कानुन केही नमानेर अराजक ढङ्गले प्रस्तुत हुन मिल्छ भनेर भने। ल नि त त्यसो भए पार्टी खोलौँ भनेर पार्टी बनाउँदै गर्दा दलितको मात्रै, जनजातिको मात्रै, राई लिम्बूको मात्रै, क्षेत्रको मात्रै, वर्गको मात्रै, धर्मको, लिङ्गको प्रतिनिधित्व गरेर एकल जातको मात्रै पार्टी चल्छ भनेर भने। अनि फेरि बाहिर जाँदै गर्दा मान्छेले के भन्यो भने नयाँ जति सबै मिल्नुपर्छ भने आज आएर सबै मिल्दैन, हामी ल सबै मिल्दै गर्दा हामी पनि मिलाउन त भनेर मिल्दै गर्दाखेरि फेरि ए गएर फेरि त्यहाँ गएर मिल्ने, अब चाहिँ मिल्ने भनेर फेरि लगेर फेरि आफ्नो मुद्दा बुझाउने, आत्मसमर्पण गर्ने भन्ने टाइपको प्रश्न के अरे यसो प्रश्नहरू म कहीँ कता देखिरहेको हुन्छु। त्यसैले गर्दा यसलाई स्पष्ट बुझ्नुपर्ने कुरा के हो भने त्यो किस्तीमा राखेर, त्यो ट्रेमा राखेर प्रधानमन्त्री खाइदेऊ न भन्दै गर्दा पनि बालेन शाहले हिजो प्रधानमन्त्री छोड्नुभयो। मान्छे बालेन शाहसँग किन रिसाएका हुन् भने उनले काम गलत गरेर मान्छे रिसाएका होइनन्। प्रधानमन्त्री बनिदेऊ भन्दाखेरि उनले प्रधानमन्त्री नबनिदिएको कारणले मान्छेहरू बालेन शाहसँग रिसाएका थिए। हामीले त्यति बेला पनि के भनेका थियौँ भने बालेन शाह 6 महिनाको लागि होइन 5 वर्षको लागि आउनुपर्छ भन्ने एउटा हाम्रो बुझाइ थियो र त्यो ढङ्गले जानु। किस्तीमा आएको प्रधानमन्त्री बालेन शाहले छोड्नुभयो। मजबुत अभियान चलाइरहनु भएको र सङ्गठन संरचना बलियो भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुखमा आएको प्रधानमन्त्री छोड्नुभयो। प्रधानमन्त्री बन्छु भनेर पार्टी नै निर्माण गरेर यत्रो अभियानै चलाएर हिँडेको कुलमान घिसिङले पनि म बरु मेरो जिम्मेवारीबाट परिस्थिति बन्दै गर्दा देशलाई आवश्यक पर्दै गर्दा म पनि छोड्छु भनेर उहाँहरू तिनटै मजबुत शक्तिहरू एक ठाउँमा उभिँदै गर्दाखेरि त्यो नैतिक रूपमा म पनि उभिनुपर्छ, त्यो अर्को साथी पनि उभिनुपर्छ। त्यसैले गर्दा यसलाई सरस्वती के बुझौँ भने हुन त मान्छेले जेसुकै भन्लान्, हिजो नवराजको पक्षमा आन्दोलन गर्दै गर्दा पनि जातीय रूपमा नारा लगाउने यो समाज भणुवालाई देश निकाला गर्नुपर्छ चारपाटा मरेर भनेर कमेन्ट गर्थे। यो जातीय साम्प्रदायिकता भड्काउने हिँडेको, समाज भाँड्न हिँडेको भन्थे न्यायको पक्षमा बोल्दै गर्दा पनि। पार्टी खोल्दै गर्दा पनि एकल पहिचान र एकल जातको नारा लिएर आउने यस्तालाई सामाजिक बहिष्कार गर्नुपर्छ भन्थे। आज मिलेर त्यहाँ जाँदै गर्दा पनि फेरि मिलेर सबै एक ठाउँमा बसेर देशलाई निकास दिउँ, देशलाई विकास दिउँ, देशले चाहेको एउटा असल कर्म गरौँ न त भनेर फेरि सबैले आश गरेको ठाउँमा मिसिँदै गर्दा पनि फेरि जे खालका टिका टिप्पणीहरू भएको छ त्यसलाई म स्पष्ट मेरो यसमा बुझाइ के छ भने जतिले टिका टिप्पणी गरेका छन् तिनले हिजो पनि विरोधै गरेका थिए, फेरि जतिले विरोध गरिरहेका छन् तिनले हिजो पनि विरोध गरेका थिए। तिनले कुनै दिन आएर माइतीघर मण्डलामा तेरो पक्षमा हामी छौँ भनेर कुनै दिन हस्ताक्षर गरेका पनि छैन, कुनै दिन एक रुपियाँ पैसा सपोर्ट गरेका पनि होइनन्। तिनले कुनै दिन हिजो जिन्दाबाद पनि भनेनन्, मुर्दाबाद पनि भनेनन्। त्यसैले मेरो स्पष्ट बुझाइ विरोधी जो थिए उनी हिजो पनि विरोधमै थिए, आज पनि छन् र भोलि पनि रहन्, मलाई यसमा कुनै पनि आपत्ति छैन। त्यसैले मेरो कुरा यसको कन्क्लुजन चाहिँ के हो भने हामीले जे गरेका छौँ लगेर यो पार्टी कङ्ग्रेसमा, एमालेमा, अर्को कुनै पार्टीमा विलिन गरेको भए चाहिँ ओहो यसले कुनै इन्ट्रेस्टले के उसले फेरि गएर कङ्ग्रेस एमालेमा गयो वा म हिजो जुन पार्टीबाट आए काङ्ग्रेसको पृष्ठभूमिबाट आए भन्दै गर्दाखेरि गएर फेरि कङ्ग्रेससँगै एमालेसँगै माओवादीसँगै मिलेको भए चाहिँ मान्छेले यसो किन गरेको भनेर एउटा प्रश्न गर्ने कुरा चाहिँ एउटा स्वाभाविक प्रश्न हुन्थ्यो। तर देशलाई सङ्कट परेको बेलामा हामीले चाहिँ छुट्टै डम्फु बजाइरहनु पर्छ भन्ने एउटा मानेनौँ एउटा कुरा। अर्को कुरा तपाईँलाई यो बुझ्नुपर्ने र सबैले मान्नुपर्ने स्पष्ट कुरा के हो भने प्राकृतिक रूपमा त्यो प्राकृतिक समयमा सिद्धान्त, नियम त, कानुन त रेगुलर टाइममा नर्मल अवस्थामा इलेक्सन हुन्थ्यो भने म त्यो हाम्रै पार्टीबाट म चुनाव लड्थेँ। एउटा डिग्निटीको कुरा हुन्थ्यो, एउटा पहिचानका कुरा हुन्थ्यो, एउटा आत्मसम्मानका कुरा, आफ्ना मुद्दा स्थापित गराउने कुरा एउटा हुन्थ्यो। तर देशलाई अहिले जे सङ्कट परेको छ, देशलाई जे अप्ठ्यारो परेको छ, यो अप्ठ्यारो परेको बेलामा आफ्नो आफ्नो डम्फु बजाउने कुराले चाहिँ देशलाई न्याय गर्दैन। देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू हामीले किन भनेको हो भने हामी त्रिशुलीको बाटोमा नाइट बसमा पछाडिपट्टि यसरी टिभी हेरेर हामी गाडीमा हिँडिरहेका छौँ। त्यो गाडी नर्मल अवस्थामा रहने बेलासम्म हामी टिभीको आनन्द लिन सक्छौँ। तर गाडी नै त्रिशुलीमा खसेर डुबिसकेपछि चाहिँ अब टिभी रहन्छ कि रहँदैन भन्ने कुराको टिभीको मात्रै चिन्ता गर्नु हुँदैन। हामीले देश नर्मल अवस्थामा हुन्थ्यो भने जात, वर्ग, धर्म, क्षेत्र, लिङ्ग विभिन्न खालका जातीय, क्षेत्रीय, वर्गीय उत्पीडनहरू छ, विभेदहरू छ, सबै खालका अन्याय अत्याचारहरू छ। देश नर्मल भएको बेलामा छलफल गर्ने कुरा। तर देशै सङ्कटमा परिरहेको यो कठिन अवस्थामा चाहिँ यति बेला चाहिँ अलिकति त्योभन्दा माथि उठ्न यो एउटा चाहिँ एउटा अवस्था त्यो छ। त्यसले गर्दाखेरि ठिक छ, त्यो प्रश्न तपाईँ एउटा पत्रकार हुनुको नाताले आम सामाजिक सञ्जालमा जे प्रश्नहरू उठाएको छ फेरि त्यो स्वाभाविक पनि छ। फेरि मान्छेले के लागेको थियो भने आम मान्छेहरूले एकचोटि दलितले दलितलाई एकचोटि भोट हाल्ने अवसर चाहिँ दिनु पर्थ्यो। अब यसबाट के कुरा चाहिँ हामीलाई प्राप्त हुन्छ भने हामीसँग ठुलो सङ्ख्यामा मान्छेहरूले आश गरेका छन्, एउटा अपेक्षा गरेका छन्, यस्तो भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ उनीहरूको एउटा खालको बुझाइ छ। त्यसैले हामीले कदम कता, मैले फेरि पनि भने, हाम्रो भित्रबाट कहिले कङ्ग्रेस निकाल्न सक्ला, एमाले निकाल्न सक्ला, भोलि रास्वपा निकाल्न सक्लान्, हामी भित्रका अरू भावलाई निकाल्न सक्लान्। तर दलितप्रतिको मुद्दाको सन्दर्भमा मलाई कसैले राजनैतिक नियुक्ति दिएर वा कुनै लोकसेवा पास गरेर वा कुनै सरकारले नियुक्ति दिएर म यो आन्दोलनमा आएको होइन। कसैले मलाई बन्दुक देखाएर अपहरण गरेर यो आन्दोलन गर भनेको पनि होइन। नवराजको लास देखिसकेपछि गरेको।
तपाईँले पार्टीमा छलफल गरेर जानुभयो?
हामी स्पष्ट छौँ यसमा त, किन छलफलै नगरेर म एक्लै मात्रै भन्ने कुरा हुन्थ्यो भने त म तपाईँलाई आजको मितिमा स्पष्ट भनौँ, बालेन शाहले अस्ति एक ठाउँमा भनेको जस्तै आजको मितिमा म मात्रै बन्छु र मैलाई चाहियो भनेको भए अस्ति पनि त तपाईँले सुन्नु भएकै हो, श्रम तथा रोजगार मन्त्री खगेन्द्र सुनार भने त अहिले पनि राष्ट्रपति कार्यालयको चिठीमा त मन्त्रीको नाममा त मेरै नाम छ त्यहाँ त। हुन्छु कि हुन्छु भनेर लागेर यो मुद्दा मामिलाका केही कानुनी झमेलाहरूबाट बाहिर आउँदै गर्दा अहिलेको यो कुर्सीमा मन्त्रीको हैसियतमा पनि आउन सकिन्थ्यो होइन। त्यसैले गर्दाखेरि एकजना मात्रै मान्छे हुनलाई, एकाधजना मात्रै मान्छे पर्नलाई यसो गरेको भए त अभियानबाटै सिधै पार्टी प्रवेश गरे पनि हुन्थ्यो। एउटा कुरा उतैबाट गए हुन्थ्यो, एक महिना एक डेढ महिना अगाडि नै भयो यस होइन हो त्यही।
त्यही त, त्यही गरे हुन्थ्यो नि त, पार्टी खोल्ने दुःख किन गर्नु पर्थ्यो तपाईँले?
अब म तपाईँलाई स्पष्ट के बताउँ भने अहिलेको समानुपातिक बन्द सूचीमा कम्तीमा हाम्रो पार्टीका 4-5 जना साथीहरू हुनुहुन्छ। अब अहिलेको जो गइरहेको छ त्यो समानुपातिकको बन्द सूचीमा रास्वपाबाट हामीले सिफारिस गरेका साथीहरू 4-5 जना त्यहाँ हुनुहुन्छ अहिले पनि। यही कमिटीमा पनि हामी 2-3 जना अलरेडी अहिले छौँ। अझै पार्टी समायोजनको अभियान, पार्टी समायोजनको प्रक्रिया अझै बाँकी छ। जस्तो उज्यालोबाट पनि कुलमान घिसिङ जानुभयो, अरू अहिलेसम्म त अहिले हामीले यो भिडियो रेकर्ड गर्ने बेलासम्म त कोही पनि पुग्नु भएको छैन। बालेन शाहको टिमबाट एउटा बालेन शाह पनि केन्द्रीय सदस्यको रूपमा, हामी पनि एउटा केन्द्रीय सदस्यको रूपमा त्यो एउटा टिममा छौँ। कसलाई के जिम्मेवारी दिने भन्ने जिम्मेवारीको बाँडफाँड भइसकेको छैन। अस्ति पनि पहिलो दिन लक्ष्मण थारू केन्द्रीय सदस्य बन्नुभयो, दोस्रो दिन समायोजनमा जानुभयो। अहिले त्यहाँभित्रको एउटा यो हतारको टाइममा छिटो छिटो गर्नुपर्ने, छिटो सबै काम सकाउनु पर्ने टाइममा कुरा त्यहाँ के छलफल भइरहेको छ भने दलितले दलितको जिम्मा लिउँ, महिलाले महिलाको, जनजातिले जनजाति, विभिन्न खालका जे खालका संरचनाहरू छन् सबैले एउटा एउटा त्यो संरचनाको जिम्मा लिउँ र तत्ततको ठाउँमा रहेको, जस्तो अब कुलमान घिसिङलाई उज्यालो पार्टीको जिम्मा दिएको छ, तपाईँले त्यो ठाउँबाट को कोलाई लिएर आउनु लिएर आउनुहोस्। लक्ष्मण थारूहरूलाई तपाईँले थारूहरू को को लिएर आउनुपर्छ त्यताबाट लिएर आउनुहोस्। हामीले हाम्रा समुदायसँग जोडिएका, हाम्रो भेग हाम्रो वर्गसँग जोडिएका मानिसहरूलाई को को लिएर आउनुपर्ने हो त्यो ढङ्गले लिएर आउँ भन्ने। त्यसैले भन्ने मान्छेले जे खालका टिका टिप्पणी जे जसो गरे तापनि मैले फेरि पनि भन्ने कुरा चाहिँ के हो भने एक थान साँच्चै भन्दा एक थान केन्द्रीय सदस्य नै बन्नको लागि यत्रो मरिहत्ते गरेको होला त त्यो केन्द्रीय सदस्य भन्ने कुनै लाभको पद हो, सांसद हो होइन, ठिक छ, बाहिर त्यही बाहिर देखिया हुनाले मैले भित्रको कुरा भन्दैको होइन, बाहिर के बाहिर एउटा खालको उसमा त्यही भएर त्यो कुनै लाभको पद, नेता सांसदको पद, कुनै मन्त्रीको पद, कुनै सार्वजनिक ओहदाको पद जसले चाहिँ मलाई व्यक्तिगत लाभ हुन्थ्यो, पेन्सन आउँथ्यो, पैसा आउँथ्यो, कुनै हुन्थ्यो भने त्यो एउटा कुरा हो।
होइन, बाहिर त त्यही देखिएको छ नि त।
यो बेलामा हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यो सङ्कटको बेलामा चाहिँ हामीले छुट्टा छुट्टै लडेर यति पनि भोट काटेर एक भोट पाए पनि दायाँ बायाँ हुने बेलामा, दायाँ बायाँ हुँदै गर्दाखेरि चाहिँ भोलि त्यसलाई ठुलो एउटा सङ्कट पर्नेवाला छ, भोलि त्यसलाई एउटा ठुलो अप्ठ्यारो पर्नेवाला छ। त्यसैले गर्दाखेरि तत्कालको निर्णयले केही मानिसहरूको मनमा प्रश्नहरू उठ्ला, जिज्ञासाहरूलाई।
होइन, बाहिर कस्तो देखिएको छ भने तपाईँ एक्लै त्यहाँनिर जानुभयो, केन्द्रीय सदस्य बन्नुभयो, तपाईँको पार्टी समायोजन पनि भएको छैन र तपाईँको पार्टी अलपत्र परिरहेको छ। अब तपाईँको पार्टी के हुन्छ, तपाईँको पदाधिकारी के हुन्छ, त्यो खालको प्रश्नहरू उठिरहेछ नि त यो त।
हो, तपाईँले अहिले भनेको जस्तो हामी अलपत्रमा छैनौँ। अहिले पनि हामी 25-26 जनाको हाम्रो एउटा टिम हो। निर्वाचन आयोगमा हामीले दर्ता गर्दै गर्दाको 25-26 जनाको एउटा टिम छ। त्यो मध्ये हाम्रो भाइस प्रेसिडेन्ट जो उपसभापति हुनुहुन्छ डाक्टर नमिता यादव, म, हामी अहिले त्यो के सेन्ट्रल कमिटीमा छौँ। मैले फेरि पनि भने हाम्रो सेन्ट्रल कमिटीमा हुनुभएको वा हामीसँगै अभियानमा हुनुभएका 4-5 जना साथीहरू अभियान के अरे यो बन्द सूचीमा, समानुपातिकको बन्द सूचीमा हुनुहुन्छ। पार्टीका अन्य जिम्मेवारीका तहका साथीहरूलाई पनि तत्ततको ठाउँमा जिम्मेवारी र व्यवस्थापनको मैले अघि पनि भने कुलमान घिसिङलाई उपसभापति दिने भनिएको छ, तर उज्यालोबाट को के बन्ने भन्ने अहिलेसम्म फाइनल भएको छैन। बालेन शाहलाई यति दिने भनिएको छ, तर को के बन्ने भन्ने अहिले भइसकेको छैन। त्यही मध्येबाट हामीले पनि केही लिँदैछौँ। मैले फेरि पनि भने, हामी बालेन शाहको टिमबाट, बालेन शाहको साइडबाट हामी त्यहाँ इन्ट्री गर्दै गर्दा, त्यो साइडबाट जाँदै गर्दा हाम्रो पक्षको नेतृत्व गरिरहनु भएका वा हाम्रो टिमको नेतृत्व गरिरहनु भएको बालेन शाहले के तयारीहरू गर्नुभएको छ, जहाँ कि अब भोलि कति प्रत्यक्ष लड्ने होला, फेरि अझै यहीँ अहिले हामीले छलफल गर्दै गर्दा समानुपातिका बन्द सूचीहरू सच्चिने क्रममा जारी छ, कोही थप्नुपर्ने होला, कोही घटाउनु पर्ने होला, कोही समायोजनमा कोहीलाई माथि राख्नुपर्ने होला, कोहीलाई तल राख्नुपर्ने होला। त्यसैले सम्पदाजी यसलाई नर्मल ढङ्गले र स्पष्ट ढङ्गले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने देशलाई सङ्कट परेको छ, विकल्पमा आशा बोकेर आएका मानिसहरू चारतिर जाँदै गर्दा जनतामा निराशा छाउँछ। मैले यो बिचमा जति ठाउँमा पनि म पुगेँ, घन्टी लिएर आउनुहोस् तपाईँ जित्नुहुन्छ भन्छन् मान्छे, जहाँ गयो घन्टी लिएर आउनुहोस् न भन्छन्, घन्टी लिएर आउनुहोस् न भन्छ। माहौल एउटा बन्दै गर्दाखेरि मैले फेरि पनि भने आजको मितिमा मैले छुट्टै व्यक्तिगत हित र लाभ फाइदाको कुरा गर्नुहुन्छ, त्यो इज्जत प्रतिष्ठाको कुरा गर्नुहुन्छ, मलाई आफ्नै पार्टी चलाउँदाको फाइदा थियो। आजको मितिमा मलाई मेरो मात्रै पार्टी चलाउँदाखेरि, आफ्नो पार्टी चलाउँदाखेरि मलाई मेरो ढङ्गको पार्टीको सभापति बन्न पाइन्थ्यो, देश विदेशबाट भएका साथी सङ्गीहरूसँग दुई चार पैसा लिए भन्न पाइन्थ्यो होला, वा अर्को केही लाभको पदले भन्न पाइन्थ्यो होला, बार्गेनिङको पनि। मैले अहिले पनि तपाईँसँग यो बस्दै गर्दा के भन्नु, मैले रास्वपाका सभापतिहरू चाहे बालेन शाहहरू चाहे कुलमानहरू कसैसँग पनि कुनै पनि खालको चाहिँ शर्त नराखिकन निशर्त रूपमा हामीले सघाउन पुगेको थिएँ। केन्द्रीय सदस्य त्यो एउटा जिम्मेवारीको हिसाबले त्यहाँ राखियो होला। मलाई साधारण एउटा त्यसको एउटा चाहिँ साधारण सदस्यको रूपमा मात्रै पनि यो बेला हामीले त्यहाँ सपोर्ट गर्नुपर्ने बेला थियो, त्यसकारण चाहिँ हामी यसमा उभिएको। त्यसैले भन्ने र बाहिर एउटा ढङ्गको कुराहरू आउला, पार्टीमा भित्र छलफल गरेर सल्लाह गरेरै मैले भने पार्टीका सभापति उपसभापतिहरू अन्य साथीहरू समानुपातिकमा बस्दै गर्दा त्यहीभित्र पनि अहिले पनि हामीसँग छन् त्यसका लिस्टहरू, जति साथीहरू चाहिँ अन्य सेन्ट्रल कमिटीमा रहनुभएका साथीहरू जति चाहिँ त्यो बन्द सूचीहरूमा हुनुहुन्छ वा भोलि प्रत्यक्ष उम्मेदवारका आकाङ्क्षी हुनुहुन्छ वा भोलि कोही प्रदेशको तयारी गरिरहनु भएको छ, कोही स्थानीय तहको बाहिर आएको जस्तो हाम्रै पार्टीभित्रका जति पनि बाहिर कसले के प्रश्न गरे एउटा कुरा हो, तर हाम्रा टिममा रहेका आधिकारिक साथीहरूको कहीँ कतै त्यस्तो धारणा तपाईँले देख्नु हुँदैन, ताकि हाम्रो पार्टी अलपत्र पऱ्यो भनेर। हाम्रो पार्टी त्यो हामीले नै बनाएको पार्टी हो, त्यो पार्टीको सभापति स्वयं म हुँ भने हामीले नै बनाएको पार्टी त्यो हाम्रो डिजाइन हो, हाम्रो रचना हो, त्यो हाम्रो परिकल्पना हो, त्यो सबै संरचना नै हामीले बनाएका हौँ भने हामीले नै सल्लाह गरेर, मैले फेरि पनि भने गाडीको अगाडिको ड्राइभर जाँदै गर्दा पछाडि सिट मात्रै के अलपत्र पऱ्यो भन्ने हुँदैन, त्यो पुग्नुपर्ने ठाउँमा त्यो पुगिसकेको छ र त्यो बाहिर आएको
जस्तो बालेन शाह चाहिँ रविसँग मिल्दै गर्दाखेरि, रास्वपासँग मिल्दै गर्दाखेरि एउटा सहमति पत्र भएको थियो, केही एजेन्डाहरू थिए।
हो।
कुलमान घिसिङ पनि त्यहाँनिर मिल्दै गर्दाखेरि एउटा सहमति पत्र थियो, केही एजेन्डाहरू थिए। तपाईँ त्यहाँ जाँदै गर्दाखेरि तपाईँको सहमति पत्रमा के छ, तपाईँले कस्तो कस्तो एजेन्डाहरू राख्नु भएको छ र त्यसलाई उहाँहरूले कतिको स्वीकार गर्नु भएको छ, के छ तपाईँहरूको सहमति पत्रमा चाहिँ के छ?
हो, अहिले तपाईँले भनेको जस्तो हामीले के स्पष्ट के बुझिहाल्नु पऱ्यो भने हामी बालेन शाहको साइडबाट गएको हो भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने बालेन शाहले गरेको सम्झौता नै त्यो हाम्रो सम्झौता हो। बालेन शाहले रास्वपासँग जे सम्झौता गर्नुभएको छ त्यो हामी सबैको सल्लाह अनुसार उहाँले गर्नुभएको। अब यसलाई यसरी बुझ्नु पऱ्यो हामीले।
दलित मुक्तिको लागि अथवा दलितको हक अधिकारको लागि केही सुनिश्चितताहरू छन् त त्यहाँनिर?
एसएस हो, होइन, म तपाईँलाई यही भन्दैछु, होइन, मैले तपाईँलाई यही भने, मैले तपाईँलाई अहिले भन्ने सन्दर्भमा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हिजो म सडकमा हातखुट्टामा नेल लगाएर उभिँदै गर्दा पनि पहिलोचोटि सदनमा हाम्रो विषयमा कसैले बोलिदिएको हो भने त्यो रवि लामिछानेले बोलिदिनु भएको। नवराजको मुद्दालाई जाजरकोटबाट काठमाडौँको यो लेभलमा ल्याउने सन्दर्भमा पनि रवि लामिछाने लगायतका आम पत्रकारहरूको तपाईँहरूको सबैको एउटा हात छ, एउटा कुरा। दोस्रो कुरा एउटा चाहिँ तपाईँले अहिले भनेको जस्तो के हो भने सबै कुरामा तपाईँले अहिले भनेको जस्तो ढिलो चाँडो त एउटा खालको सम्झौता, एउटा कागजी सम्झौता, दलितको मुद्दामा हामी प्रतिबद्ध छौँ भन्ने सन्दर्भमा त्यो सम्झौता गराउनु के ठुलो कुरा भएर त्यसमा त त्यो हो, त्यो होइन, हो नै ठिक छ।
अनि त्यो चाहिँ गराउनु भएको छ कि छैन त? अहिले त आम प्रश्न त तपाईँलाई त त्यो हो नि त।
मैले तपाईँलाई यही भने, अहिले मैले फेरि पनि भने, मैले भनेको कुरा के हो भने तपाईँले अहिले गरेको प्रश्न जस्तो हाम्रो तर्फबाट बालेन शाहले रास्वपासँग जे सम्झौता गर्नुभएको छ त्यो सुझाव हाम्रो पनि हो क्या। त्यहाँभित्र त्यो 7वटा बुँदा, 8वटा बुँदा, 10वटा बुँदामा जतिवटा बुँदामा सम्झौता भएको छ त्यो सम्झौता हाम्रो पनि सम्झौता एउटा कुरा। दोस्रो कुरा रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाहसँग हामीले गरेको एउटा चाहिँ छलफल र एउटा चाहिँ उहाँहरूसँग गरेको एउटा निष्कर्षको कुरा के पनि हो भने दलितको मुद्दामा हिजो पनि हामी प्रतिबद्ध छौँ, आज पनि छौँ र भोलि पनि छौँ एउटा कुरा। दोस्रो कुरा उहाँलाई मात्रै प्रतिबद्धता गराउने कुरा होइन, हामी त्यो पार्टीको सेन्ट्रल कमिटीमा हुँदै गर्दा वा हामी त्यो पार्टीको एउटा मेम्बर हुँदै गर्दा त्यो हाम्रो पनि जिम्मेवारीको कुरा हो, त्यो हामीले कार्यान्वयन गराउने कुरा हो। ड्राइभरको सिटमा स्वयं हामी बस्दैछौँ भने कसलाई चलाइदिए भन्ने कुरा होइन। त्यसैले गर्दा बुझ्नुपर्ने कुरा के हो भने हामी अर्को ढङ्गबाट अर्को कुनै पार्टी समायोजन हुने गएको ढङ्गबाट अर्को साइडबाट गएको हुन्थ्यो र त्यो खालको छलफल हुन्थ्यो भने हामीले छुट्टै खालको एउटा एग्रिमेन्ट गरेर जानु पर्थ्यो भन्ने। हेर्नुहोस्, एउटा कुरामा राजनीतिमा नैतिकता ठुलो कुरा हो। फेरि जस्तो बालेन शाह र अन्य उसले कुलमान घिसिङले वा अरू अरू बिचमा जति राजनैतिक दलहरू बिचको एउटा एग्रिमेन्ट भएको छ, त्यो साँच्चीकै मुद्दै लाग्ने कागज हो त? त्यो मुद्दा भोलि कार्यान्वयन भएन भने अदालतमा मुद्दा चल्छ त त्यो कागजको भन्दा चल्दैन नि त्यो त। अहिले हामीले जे एक आपसमा गिभ एन्ड टेक, जस्तो माओवादी र एमाले मिल्दा जे गरे, माओवादी र काङ्ग्रेस मिल्दा जे खालको सम्झौता गरिएको थियो, चुनाव अघि एउटा सम्झौता, चुनावपछि त्यो सम्झौता भाँडिन पनि सक्थ्यो नि। त्यति बेला कुनै मुद्दै लागिहाल्ने, त्यो गाउँघरको लेनदेन जस्तो कुनै अदालती प्रक्रियामा मुद्दै चलिहाल्ने विषय होइन। नैतिकता ठुलो कुरा हो। मलाई आजको मितिमा बालेन शाहले भनेको, अब तपाईँले यति कुरा सुन्दै गर्दा अलिकति भित्रको कुरा भनिदिउँ। मलाई बालेन शाहले भेट्न बोलाउनु भयो। एक दिन उहाँले जुवागलमा केही मान्छेहरू भेट्ने एउटा टिम चाहिँ राख्नु भएको थियो, त्यो एउटा लिस्ट बनाउनु भएको थियो। त्यो लिस्टभित्र म पनि थिएँ। उहाँले फलानुसलाई पनि भेट्नुपर्छ भन्नु उहाँले मलाई बोलाउनु भयो, उसमा गएँ म त। अनि उहाँले मलाई त्यहाँ यसरी बस्दै गर्दा उहाँ हामी वान टु वान एउटा छलफल गऱ्यौँ। उहाँले के भन्नुभयो भने, अब तपाईँले गरेको लामो सङ्घर्ष त मैले हेरि पनि राखेको छु, त्यही सङ्घर्ष बुझेरै हिजो बालेन शाह यिनै कुलमान घिसिङहरूले त मलाई मन्त्री बन्नुपर्छ भनेर सिफारिस गरिदिएको उहाँहरूले त हो नि, यही टिमका साथीहरूले नै पठाइदिनु भएको त। हिजो त्यही सङ्घर्ष देखेर दलितलाई पनि दिनुपर्छ, दलितलाई पनि बनाउनुपर्छ भन्दै गर्दा केपी ओलीको 27 जनाको क्याबिनेटमा एकजना पनि दलित नपर्दै गर्दा पनि यो यही नयाँ बनेको जेनजीको सरकारमा पहिलोचोटि नै डाक्टर मदन परियार पर्नुभयो, दोस्रोचोटि हामी पर्ने त्यो तयारी थियो, फेरि अहिले फेरबदल हुँदै गर्दा फेरि दलितहरू पर्न सक्छन्। अनि उहाँले मलाई चाहिँ त्यहाँभित्र बस्दै गर्दा बालेनजीले मलाई के भन्नुभयो भने, एकचोटि आँखा चिम्लनुहोस् र भदौको 24 गतेमा, भदौको 23 र 24मा भएका घटनालाई एकचोटि चाहिँ तपाईँले एकचोटि परिकल्पना गर्नुहोस् त भन्दै गर्दा त्यो घटनाका साँची त प्रत्यक्षदर्शी त हामी पनि हो नि। देशप्रतिको जिम्मेवारी दलितको होइन, हाम्रो होइन। जेनजीहरू हामीले अँगालोमा हालेर यही काँधमा यही हातमा कति जेनजीका रगत लागेका छन्, कतिका गिदी आन्द्रा भुँडीलाई हामीले यसरी छोपेर लगेर हस्पिटल राखेका छौँ, कतिलाई यिनै हातले ती रगत पुस्दै लगेर यिनै हातले अहिलेसम्म त्यो रगत सेला के अरे त्यो उवानो सुक्न पाएको छैन। यिनै हातले घाइते उठाएर लिएर गयौँ, यिनै हातले लास उठाएर लिएर गयौँ, यिनै हातले फेरि हामीले गएर तिनलाई दागबत्ती दिएर जलाएर भाइलाई पोलेर बागमतीमा बगाएर आमा बाबुलाई घरमा आँसु पुछेर एकछिन नआत्यो भनेर छोडेर आएका छौँ। उहाँले मलाई के भन्नुभयो भने, एकचोटि आँखा चिम्लेर तिनलाई सम्झ्यौँ त एकचोटि, उनीहरूले के को लागि बलिदान गरेका थिए, के को लागि चाहिँ आफूलाई यसरी चाहिँ यो मृत्युमा चाहिँ आफूलाई होमाएका थिए, उर्लिएको बाढीमा आफूलाई पसाएका थिए। त्यसैले गर्दा उहाँले एकचोटि माथि उठौँ, ठिक छ, तपाईँले जे मुद्दा उठाउनु भएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सारेको छ होइन, भोलिको फागुन 21 को निर्वाचन पछिको देशको प्रधानमन्त्री बालेन शाह त्यो नेतृत्वमा जाँदै गर्दा उहाँले मलाई भनेको, यत्रो सङ्घर्ष र यत्रो आन्दोलनबाट तपाईँ हामी एउटा विधाबाट आएका छौँ भने एकचोटि ती मरेका जेनजीको मुख हेर्नुहोस्, ती मरेका नवराजको मुख हेर्नुहोस् र एकचोटि यता मेरो मुख हेर्नुहोस्
बालेन शाहले भन्नुभयो
होइन। बालेनजीले मलाई चाहिँ के भन्नु भने त्यो सम्झौता गर्ने कुरा, त्यो नैतिकताको रूपमा एउटा चाहिँ ल भयो भनेर एउटा राजनीतिक सम्झौता गर्ने कुरा मात्र ठुलो कुरा होइन। ल म तँलाई यसो गरिदिन्छु, मेरो यसो गराइदिन्छौँ, यसो त्यसो भन्ने कुरा हामी आफै नेता हो, भोलि त त्यो पार्टीका हामी आफै नेता हो भने त्यो कार्यान्वयन गराउने जिम्मा त हाम्रो पनि हो होइन।
होइन, तपाईँले यसो भन्दै गर्दा नैतिकताको कुरा गर्नुभयो होइन, नैतिकता त कसले राखेको छ त अहिलेको समयमा हेर्ने हो भने?
ठिक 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 होइन,
तपाईँले भनेको नैतिकता बेचेर खाएको छ, त्यो त हो तपाईँले भन्नुभयो, तर तपाईँले आफ्नो समुदायको 60 लाख दलितलाई चाहिँ नैतिकता छ भनेर नै चित्त बुझाउने हो त?
त्यो राख्न जरुरी छ, अब राख्न जरुरी छ। त्यसैले
तपाईँ अहिले प्रश्न गरेको त तपाईँले लगेर के के एजेन्डा जानुभयो भनेर प्रश्न गरेको छ नि त।
होइन ठिक छ, मैले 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 फेरि
अब तपाईँ नैतिकताको कुरा मात्रै गरेर बस्ने त?
त्यही तपाईँले मैले भनेको जस्तो बालेन शाहजीले रासोपासँग जे सम्झौता गर्नुभएको छ त्यो हाम्रो सम्झौता हो। मैले अहिले पनि भने हामीलाई चाहिएको सम्झौतामा के थियो भने संसदमा समानुपातिक समावेशी ढङ्गबाट हाम्रो प्रतिनिधित्व हुनु पर्यो।
बालेनले लेखेको एजेन्डामा कहीँ छ दलितको मुक्ति अधिकारको लागि, न्यायको लागि?
होइन, म तपाईँलाई होइन पाउनुहोस् त, म तपाईँलाई यही भन्दैछु, म तपाईँलाई त्यही म तपाईँलाई प्र्याक्टिकल्ली कुरा गर्दैछु। लेख्या छ के एउटा कुरा छोडिदिनुहोस्, त्यो लेख्न त संविधानमै लेखा छ नि, संविधानमै कति लेखा छ दलितलाई दिने भनेर त कार्यान्वयन नगरिदिएपछि त्यसको अर्थ के रह्यो? मैले तपाईँलाई अहिले पनि फेरि भने अहिलेको समानुपातिक लिस्टमा जति दलितहरू प्राथमिकताका साथ परेका छन् त्यो हाम्रो आन्दोलनको then हो, त्यसको उपलब्धि हो, त्यो हाम्रो सिफारिस हो। पनि जति मान्छेहरू अहिले त्यहाँभित्र मैले अहिले पनि तपाईँलाई भनेको जस्तो अहिले रास्वपाको बन्द सूचीमा जति साथीहरू पर्नुभएको छ त्यो हाम्रो सिफारिस हो। अहिले रास्वपाको प्रत्यक्ष लड्ने जति तयारी गरिरहनु भएको छ त्यो हाम्रो तयारी हो। अहिले रास्वपाको सेन्ट्रल कमिटीमा प्र्याक्टिकल्ली मैले यसको परिणामको कुरा गर्दैछु। त्यो सम्झौता छोडिदिउँ, त्यो सम्झौता त्यो चाहिन्छ भने भोलि पनि गरौँला। त्यो मैले फेरि पनि भने एउटा अप्ठ्यारोको बेलामा नेतालाई यतै फर्किहाल, अहिले गरिहाल, हिँडेर गरिहाल, पहिला गर अहिले गर भनेर यसरी सङ्कटमा पारिदिनु हुँदैन।
त्यो भोलि तपाईँले अहिले भनेको जस्तो त्यो एउटा कागजको खोस्टो नै चाहियो भए त्यो गराउनलाई के ठुलो कुरा भएर त्यो त हामीले भन्ने हो न, ठिक छ होइन, त्यो ठिक छ।
त्यही त गराउनु सक्नु भएन भन्छ नि त, मैले भन्न खोजेको होइन, अरूले भनेको।
त्यही भएर मैले अरू नेता र खगेन्द्र सुनारमा फरक यही हो। हामीले अहिले के खोजेर आएको छौँ भने अरूले परीक्षण मात्र गरे, हामीले परिणामको कुरा गरिरहेका छौँ। हामीले भनेको कुरा के हो भने हामीले सिफारिस गरेको मान्छे अब सांसदको लिस्टमा हुन्छ कि हुँदैन, हामीले सिफारिस गरेको मान्छेले टिकट पाउँछ कि पाउँदैन, हामीले सिफारिस गरेको मान्छे सेन्ट्रल कमिटीमा हुन्छ कि हुँदैन भन्दा त्यो भइरहेछ। बालेनजीले हामीले सिफारिस गरेको मान्छे प्राथमिकताका साथ राखिदिनु भएको छ भने हामीले चाहेको त्यही होइन। हाम्रो सम्झौता के थियो, हामीले चाहेको सम्झौता के हो भने अबको संसदमा, अबको सरकारमा, अबको समाजमा दलित समुदायको पहुँच, प्रतिनिधित्व, प्रतिष्ठाको कुरा होइन भन्दा त हो। अनि जे कुरा त्यहाँ भइरहेको छ भने त्यसलाई छुट्टै कागजी रूपमा अहिले तपाईँले भनेको जस्तो एउटा राजनैतिक दृष्टिकोणले त्यसले ठुलो अर्थ राख्ला, ओहो यसो गरेर त्यो तामझामका साथ यसो गराइदिने त्यसो गराइदिने। अब त्यहाँ प्रत्येक दिन जस्तो रास्वपामा जानेको मान्छेको लर्को र भिड लागेको छ होइन। अब मानिसहरूलाई यो बेलामा रवि दाईहरूलाई, कुलमानहरूलाई, चाहे बालेनजीहरूलाई एउटा चाहिँ उनीहरूलाई त्यहीँभित्र भ्याइ नभ्याइ छ। अब फेरि हामी पनि गएर ल हामीलाई छुट्टै सम्मान दिए, हामीलाई छुट्टै यसरी जान दिए, त्यसरी जान दिए, यो सम्मान खोज्ने बेला पनि होइन। एउटा आन्दोलनको एउटा जे चरण छ, मैले फेरि पनि भने एउटा उसमा दलितको मुद्दाप्रति प्रतिबद्ध छौँ भनेर गएको त होला नि। अहिले त कस्तो भने कतिपय प्रश्न यस्तो देख्छु कि अरू दलित जस्तो म चाहिँ गैर दलित जस्तो, दलित भने त म पनि त होला नि, त्यो त मेरो पनि डिग्निटीको सवाल होला नि, म पनि एउटा आन्दोलनको अगुवा हुनुको नाताले त अझै बढी प्रश्न त म माथि पनि त होला नि। त्यसैले गर्दाखेरि हामीले यसलाई लगेर कसैसँग बेचेर चाटेर आफ्नो लाभको पद मात्रै धारण गरेको भए ए यसो भन्ने हुन्छ। अब केही दिन पछाडि पर्सि अबको 27 गते पछाडि बन्द सूची सार्वजनिक हुँदै गर्दा हेर्नुहोस् न हाम्रा मान्छे कति छन्, त्यहीँ आइहाल्छ नि। अब त हेर्न सकिन्छ नि, त्यो मध्ये को को हो त हामीले सिफारिस गरेको मान्छे स्पष्ट त्यहीँ देखिन्छ। भोलि प्रत्यक्ष टिकट पाउँदै गर्दा कतिजना दलित प्रत्यक्ष टिकट पाउँछन्, कङ्ग्रेस एमाले माओवादीले कतिलाई दिन्छन्, रास्वपाले कतिलाई दिन्छ, त्यहीँ हेरौँला। भोलि सेन्ट्रल कमिटीमा जाने बेला कति हामीले पाउँछौँ त्यति बेला त्यहीँ हेरौँला। मैले फेरि पनि भने यो बेलामा निशर्त हामीले सहयोग गरेको, मैले तपाईँलाई अघि पनि भन्दै यो वर्डलाई तपाईँले नोट गर्नुभयो होला, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी बालेन शाहको साइडबाट उभिँदै गर्दा निशर्त, कुनै शर्त नराखिकन समर्पण गरेको हामीले, कुनै शर्त हुने छैन। तर हाम्रो एउटा मात्रै शर्त के हुनेछ भने डिग्निटीको सवालमा, पहुँच र प्रतिनिधित्व प्रतिष्ठाको सवालमा चाहिँ पार्टी प्रतिबद्ध हुनुपर्छ। त्यो भन्दै गर्दा उहाँहरूले भनेको कुरा के हो भने हामीले लेखेर एउटा सम्झौता गरिदिने कुरा एउटा होला, तपाईँ स्वयं यो कमिटीमा हुनुहुन्छ ल गर्नुहोस्, अब हामीले गर्ने के हो। त्यसले गर्दा मैले फेरि पनि भने हामी ज्ञापन पत्र लिएर माग्न जाने होइन, हामी त्यो पार्टीभित्र हामी स्वयं नेताको रूपमा त्यो ड्राइभिङ सिटमा हामी आफै छौँ भने त्यसलाई हामीले ह्यान्डल गर्ने हो। अहिले फेरि हामीले माग्ने र अरूले दिने भएको भए तपाईँलाई अघि भनेको जस्तै एउटा खालको गरेर जाम्न त भन्ने हुन्थ्यो एउटा साइड। र दोस्रो कुरा स्पष्ट अझै पनि बुझ्ने भाषामा भन्नुपर्ने कुरा के हो भने बालेन शाहको साइडबाट हामी उभिएको हुनाले बालेन शाहले रास्वपासँग गरेको सम्झौता नै त्यो हाम्रो सम्झौता हो। अब त्यसमा फेरि केही कुरा छुटपुट छ, केही कुरा नपुगेका छन्, केही कुरा थप्नुपर्ने घटाउनु पर्ने छ भने त त्यो त पार्टी हाम्रै हो, छलफल गरेर जहिले लैजाँदा पनि लैजानुपर्ने विषय यति गतिभित्र लैजानुपर्छ भन्ने छैन।
ठिक छ, हामीले सिफारिस गरेको मानिसहरू त्यहाँ पुग्नु पर्यो होइन।
पर्नु पर्यो, पर्नु पर्यो,
त्यहाँनिर तपाईँले एजेन्डामा दलित मुक्तिको लागि, अधिकारको लागि लेखिरहन परेन भन्ने हो।
बस भोलि पार्टीको घोषणापत्रमा त्यो आउनु पर्यो। मैले फेरि पनि भने, ल भन्नुहोस्, मैले तपाईँलाई फेरि पनि भने समानुपातिको बन्द सूचीमा हाम्रो मान्छे प्राथमिकता साथ पर्नु पर्यो, परे। सेन्ट्रल कमिटीमा हाम्रो मान्छे प्राथमिकता साथ पर्नु पर्यो, केही परे, एउटा प्रक्रियामा छ। मैले अघि पनि भने कुलमानजीलाई उपसभापति भनियो, अर्को मान्छेहरू पुगिसकेका छैन। बालेनजीलाई यतिवटा कि सहमहामन्त्री दिने, महामन्त्री दिने, पदाधिकारीमा यो दिने त्यो दिने भनियो, त्यसको टुङ्गो लागिसकेका छैन। त्यो मध्ये हामी पनि पर्दैछौँ त्यहाँभित्र। नआउने जेलसम्म त वेट गरौँ न, 9 महिना बच्चा गर्भमा छ भने त एकछिन बाहिरबाट छामेर चित्त बुझाउने हो, तर देखा कि देखा भन्न त एउटा प्रक्रिया त पुग्न दिनुहोस् एउटा जाने सन्दर्भमा। अब अर्को मुद्दा दलितको मुद्दा त्यहाँ प्राथमिकता छ कि छैन भन्ने सन्दर्भमा अब आउँदै गरेको 82 को फागुनको 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रभित्रमा हाम्रो मुद्दा प्राथमिकता पर्छ कि पर्दैन त्यहाँ पो हेर्ने होला त। त्यो पार्टीको त्यहाँ पर्दै गर्दा भोलि चुनावको टिकट पाउँदै गर्दा कति प्रतिशत दलितले टिकट पाउँछन् भन्ने कुरा त्यहाँ पो हेर्ने होला त। त्यो जितेर आउँदै गर्दा कति प्रतिशत दलितहरू मन्त्री बन्न पाउँछन् त्यहाँ पो हेर्ने होला त। भोलि संसदमा कुरा उठाउँदै गर्दाखेरि त्यो आवाजले प्राथमिकता पाउँछ कि पाउँदैन त्यहाँ पो हेर्ने होला त। मान्छेलाई अझै पनि यो ट्रेडिसनल, मैले फेरि पनि भने कतिपय साथीहरू चाहिँ एउटा लिएर एउटा कागजको त्यो नगरौँ, एउटा दुईवटा कुराले त्यो किन नगरौँ भने एउटा नेतालाई घेराबन्दी पार्नु हुँदैन, कहिले पनि नेतालाई शर्त राखेर राजनीति गर्नु हुँदैन। म जस्तो म एउटा आन्दोलनबाट आएको कारणले मैले के बुझेको छु भने कोही मान्छेले मलाई आएर के भन्यो भने भाइ मलाई एउटाले कतिपय सहयोग गर्ने मान्छेहरूले हामी तपाईँलाई सहयोग गर्छौँ तर हामीले सहयोग गरे बापत हाम्रो पसलमा आएर फोटो खिचिदिनुहोस् न भने म यस्तो फोटो खिचेर सहयोग लिन्न भने। तपाईँलाई सहयोग गर्न मन छ भने पशुपतिमा भेटी चढाए जस्तै चढाउनुहोस्, स्वयम्भूमा पैसा चढाए जस्तै एउटा त्यो मेरो मुख हेरेर होइन, त्यो नवराजहरूको मुख हेरेर सपोर्ट गर्नुहोस्।
लाइक अहिले यो बेला पनि हामीले रवि लामिछानेको मुख हेरेर होइन, बालेन शाहको मुख हेरेर होइन, कुलमान घिसिङको मुख हेरेर होइन, ती मरेका जेन्जी र बाँचेका जनताको मुख हेरेर काम गर्ने बेला। अब यही बेला पनि हामीले अहिले गर, हिँडेर गर, अहिले मेरो सम्झौता मान, अहिले कार्यान्वयन गर भनेर नेतालाई यसरी चाहिँ कसेर चाहिँ त्यो बार्गेनिङ गरेर चाहिँ राजनीति हुँदैन। त्यसले हामी लङ टर्म राजनीति गर्न खोजिरहेका छौँ। मैले फेरि पनि भने, मैले अघि पनि तपाईँलाई कतिपय कुरा भन्न मिल्ला नमिल्ला एउटा कुरामा मलाई फेरि पनि भने, भोलिको वेटिङ प्राइम मिनिस्टरसँग हामी त्यो टिममा छौँ भने, भोलिको बन्ने एउटा कार्य प्रधानमन्त्रीको एउटा चाहिँ साइडमा त्यो टिममा हामी उभिएका छौँ भने भोलि त्यसलाई परिणाममा लिएर आउने कुरा हो। अहिले नै फेरि उहाँले हुन्छ म गर्छु, ल्याउ तिम्रो मान्छे राख्छौँ, तिम्रो साइडबाट कति हो भने फेरि पनि एउटा बालेन शाहलाई सबै कुरा थाहा छैन, सबै कुरा थाहा नहुन पनि सक्छ। भनेको सबै ग्राउन्डमा आन्दोलन हाकेको, अर्को गरेको, अर्को गरेको सबै कुराले बत्तीसै लक्षणले भरिपूर्ण हुनुहुन्छ भनेर त हामीले यसरी त बुझ्नु भएन। हामीले पनि पछाडिबाट सपोर्ट गर्ने ठाउँमा हामीले गर्ने हो। त्यसैले अहिले तपाईँले भनेको जस्तो कम्तीमा चाहिँ एउटा सम्झौता गरेर जान पर्थ्यो भन्ने चाहिँ एउटा थियो, दुईवटा कुरा थियो सम्पदाजी, यसलाई बुझ्नु पऱ्यो भने बालन के अरे रासोपा र उज्यालो पार्टीको सम्झौता पनि त्यो समानुपातिको लिस्ट बुझाउनुभन्दा 5 मिनट पहिला भएको एउटा चाहिँ। यस्तै हामी जस्तै अन्य धेरै शक्तिहरू पनि ठुलो सङ्ख्यामा चाहिँ जो रासोपासँग चाहिँ समर्पण हुन, मैले फेरि पनि भने थारूले त बल्ल हिजो गर्यो र यो बिचमा पनि अझै तपाईँलाई पनि भनिहालौँ, यति भन्दै गर्दाखेरिको चाहिँ एउटा बृहत कार्यक्रमको एउटा बृहत जस्तो अहिलेसम्म बालेन शाह रासोपाको कुनै कार्यक्रममा देखिसक्नु भएको छैन, कुलमान घिसिङ देखिसक्नु भएको छैन, किनकि उहाँहरू अहिले कुनै न कुनै एउटा जिम्मेवारी हुनुहुन्छ। तपाईँले भन्दै गर्दाको प्रश्नको मजबुत जवाफ चाहिँ निकट भविष्यमै तपाईँले अघि भनेको जस्तो केही कागज चाहिँ घोषणापत्रसहितको एउटा बृहत एउटा एकताको एउटा चाहिँ समारोह हुनेछ र त्यसमा हामी हाम्रो टिम सार्वजनिक गर्नेछौँ। मैले अहिलेलाई तपाईँलाई भन्दै गर्दा के हो भने हामीले अहिले भनेको कुरा चाहिँ के हो भने हामीलाई छुट्टै सम्झौता चाहिँ हामी छुट्टै भनेर चाहिँदैन, तिम्रो प्राथमिकतामा दलित पर्नु पर्यो, त्यो पार्टीको घोषणापत्रमा पनि हुनु पर्यो, समानुपातिकमा पनि हुनु पर्यो, प्रत्यक्षमा पनि हुनु पर्यो, सेन्ट्रल कमिटीमा पनि हुनु पर्यो र भोलिका क्याबिनेट र संसदमा पनि हुनु पर्यो, एउटा कुरा। र दोस्रो कुरा, जुन दिन बालेन शाह स्वतन्त्र पार्टीको ब्यानरको अगाडि उभिँदै हुनुहुन्छ त्यो दिन हामी पनि फेरि हाम्रो साइडको तपाईँले अघि भनेको जस्तो अलपत्र पारिएका भनेको त्यो पार्टीभित्रका धेरै साथीहरू चाहिँ त्यो टिममा चाहिँ त्यति बेला चाहिँ हामी एउटा मञ्चमा चाहिँ देखिन्छौँ र त्यो एउटा त्यो तयारी हुँदैछ। मैले फेरि पनि भने कुलमान घिसिङ, बालेन शाह जुन साइडबाट हामी नयाँ बन्दै गरेका संरचनाका साथीहरू जति जाँदै हुनुहुन्छ एउटा हामी स्टेप बाई स्टेप एउटा त्यो तयारीमा पनि छौँ। त्यसैले यसलाई मैले प्र्याक्टिकल्ली के बुझाउनु
हाम्रो पार्टी नेपालका पदाधिकारीहरू अब रास्वपाको कार्यकर्ता बन्दै हुनुहुन्छ।
होइन, कार्यकर्ता होइन, स्वाभाविक रूपमा त कार्यकर्ता भनेको कार्य गर्ने, कर्म, एउटा कर्म गर्ने मान्छेको उसमा चाहिँ उसमा हामी हुन्छौँ।
त्यही त मैले भन्नु खोजेँ, कार्यकर्ता बन्दै हुनुहुन्छ अब।
त्यसमा नेता कार्यकर्ता सबै एउटा भूमिकामा जिम्मेवारीभित्र मैले फेरि पनि भने टोलका साथीहरू टोलमै सामेल हुनुहुनेछ, वडादेखि टोलदेखि जिल्लादेखि पालिकादेखि प्रदेशदेखि सङ्घ केन्द्रसम्मको सबै संरचनामा रहनुभएका साथीहरूलाई आवश्यकता अनुसारको पार्टीभित्र त त्यो व्यवस्थापन त भइ नै हाल्छ नि। यो त एउटा महासागरको रूपमा आउँदै गर्दा त हुनैछ।
जस्तो कतिले भनेको पनि सुन्यो कि जस्तै डाक्टर मित्र परियार तपाईँहरूले उठाएको मुद्दा एजेन्डाहरू एउटै हो, तपाईँहरू किन एक हुन सक्नु भएन? अब रिमा विश्वकर्मा पनि थपिनु भएको छ, अब अहिले त तपाईँहरू एउटै पार्टी पनि भनौँ अहिलेको लागि, तर योभन्दा अगाडि त तपाईँहरू छुट्टै छुट्टै धारमा हुनुहुन्थ्यो होइन?
हो
तर तपाईँहरू एउटै दलितको मुक्तिको लागि आवाज उठाउने, नारा लगाउने, घोक्रो फुलाएर भाषण गर्ने व्यक्तिहरू पनि एक ठाउँमा उभिन सक्नु भएन नि, किन सक्नु भएन? कारण चाहिँ के हुनसक्छ?
हो तपाईँले
यदि दलित समुदायको लागि नै तपाईँहरूले गर्न चाहनु भएको भए तपाईँहरू जस्तो व्यक्ति चाहिँ किन मिल्नु भएन भन्ने प्रश्न पनि छ।
हो त्यो तपाईँले भनेको एउटा स्वाभाविक प्रश्न पनि हो। आम मानिसहरूको चाहिँ कम्तीमा समुदायको न्याय र हितको सन्दर्भमा चाहिँ आवाज उठाइरहेका मानिसहरू एउटा कित्तामा बसिदिएको भए, एउटा ढिक्कामा बसिदिएको भए एटलिस्ट मुद्दाले न्याय पाउँथ्यो र आम मान्छेलाई सजिलो पनि हुन्थ्यो भन्ने। तर सम्पदाजी, कर्णाली कर्णालीबाट बगेको छ, भेरी भेरीबाट बगेको छ, कोशी कोशीबाट बगेको छ, एउटा ठाउँमा जाँदै गर्दा भेट हुन्छ। हिजो रिमाजी एउटा ठाउँबाट बग्दै आउनुभयो, रिमाजीलाई राजनीतिमा आउनुपर्छ भनेर घचघच्याएको, प्रकाश सोपतीलाई राजनीतिमा आउनुपर्छ भनेर घचघच्याएको पनि त्यो पनि हामी नै हो फेरि, ताकि कम्तीमा अहिले त्यो फेरि दोस्रो पाटोमा कुरा पनि गरौँला। अहिले कति समानुपातिकमा आएका साथीहरूको बारेमा अहिले फेरि फेरि पनि छलफल गरौँला। भनेको हामी कोही कोशीबाट बगेका छौँ, कोही कर्णालीबाट बगेका छौँ, कोही भेरीबाट बगेका छौँ। अन्त त्यो दोभान आउँदै गर्दाखेरि भेट हुन्छ। हिजो रिमाजी उताबाट आउनुभयो, हामी यताबाट गयौँ, एउटा ठाउँमा जाँदै गर्दा त्यो महासागरमा एउटा भेट भयो। हिजो मित्र दाई एउटा ठाउँबाट आउनुभएको थियो, उहाँ एउटा हाम्रो समुदायको एउटा दिग्गज, एउटा पढे लेखेको एउटा विद्वान मानिस हुनुहुन्छ। उहाँले एउटा ढङ्गबाट आफ्नो ढङ्गबाट समुदायको मुद्दा चाहिँ उठाइरहनु भएको छ। उहाँ यस पूर्व एक महिना अगाडि पनि उहाँ एउटा पार्टीमा हुनुहुन्थ्यो र पछि अब केही कारणवश अहिले उहाँ अर्को पार्टीमा हुनुहुन्छ र एउटा ठाउँमा हुनुहुन्छ। अब यसलाई हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्र्याक्टिकल्ली भन्नुहुन्छ भने सबै राई जाति हर्क साम्पाङकै पार्टीमा भइदिए भए कति राम्रो हुन्थ्यो।
होइन, सबै पहिचानवादीका मुद्दा बोकेका जति पूर्वेली जतिको पार्टी एउटा भइदिएको भए, पश्चिमेली जतिको पार्टी एउटा भइदिएको भए, सबै थारू जति एउटा पार्टीमा भइदिएको भए, सबै ओली जति ओलीकै पार्टीमा भइदिएको भए, देउबा जति देउबाकै पार्टीमा, ओली दाहाल जति दाहालकै पार्टीमा भइदिएको भए हुन्थ्यो भन्ने संसारमा त्यसो हुँदैन। विभिन्न होइन,
होइन होइन, त्यो त्यसमा अलिकति फरक छ। जस्तो तपाईँहरू चाहिँ किन मिल्नुपर्छ भनेपछि तपाईँहरूको दुखाइ पीडा एउटै हो होइन, तपाईँहरूको एउटा विशेषतः पहिला समुदायको दुखाइ होइन, तपाईँहरूको दुखाइ चाहिँ पहिला त्यसमा चाहिँ निको हुनु पर्यो, मलम लाग्नु पर्यो भन्ने कुरा हो।
त्यो त मैले बुझेँ।
अब हर्क साम्पाङहरूले उठाएको त देशको लागि मुद्दा हो, त्यसमा त सबै समेट्नुहुन्छ।
यो पनि देशकै लागि हो। फेरि यसलाई
यो पनि देशको लागि हो, तर सर्वप्रथम त समुदायको लागि पनि त तपाईँहरूले त मुद्दा उठाएर आउनुभएको हो नि त।
मिल्नु जरुरी छ। मैले फेरि पनि भने अब यसमा आफ्नो आफ्नो खालको बुझाइ छ। यसमा चाहिँ कसैले आयुर्वेदिक उपचार खोज्ला, कसैले एलोपेथिक उपचार खोज्ला, एउटा दुखाइ एउटै हुँदै गर्दा पनि उपचारका पद्धतिहरू अब जस्तो अघि तपाईँले नाम लिएका पात्रहरूमध्ये कतिलाई लाग्ला यो डेमोक्रेटिक लाइन ठिक छ, यो लाइनबाट कम्तीमा उपेक्षित उत्पीडित मान्छेहरूलाई ऊ हुन सक्ला, कतिले भन्दा वामपन्थी लाइन ठिक छ, कतिले भन्दा यताको लाइन ठिक छ, कतिले भन्दा यता, सबैको आफ्नो आफ्नो खालको बुझाइ छ। यही कुरा रास्वपाभित्रका कार्यकर्तालाई सोध्नु भने उनीहरूको एउटा खालको बुझाइ होला, कङ्ग्रेसभित्रका कार्यकर्तालाई दलितहरूको न्याय मुक्तिको सन्दर्भमा सोध्नु भने उनीहरूको बुझाइ अर्को खालको होला। एउटा कम्युनिस्ट विचारधाराबाट आएको मानिसहरूलाई यसो सोध्नुभयो भने अधिकांश मान्छेलाई लाग्ला पनि होइन, वर्गीय र जाति उत्पीडनमा परेका मानिसहरूको धार र त्यो बाटो भनेको त एउटा चाहिँ कम्युनिस्ट लाइन हुनसक्छ भन्ने होला। त्यसैले गर्दा मिल्नुपर्छ भन्दै गर्दा सबै अँगाला हालेर हिँड्नुपर्छ भन्ने होइन। जो जहाँबाट बगे पनि आफ्नो कर्म र धर्म नबिर्सिएर आवाज बुलन्द पर्यो भने जो कताबाट उठ्यो भन्ने हुँदैन। एउटा कोइली एउटा डाँडाबाट कुहु भन्दै गर्दा अर्को कोइलीले अर्को डाँडाबाट कुहु भनेर आवाजमा आवाज, स्वरमा स्वर र हातमा हात, काँधमा काँध मिल्छ भने त्यो कुराले चाहिँ सार्थकता पाउँछ। हिजो मित्र दाइले उठाएको कुरा पनि त्यही हो, मैले उठाएको कुरा पनि त्यही हो, प्रकाश अवधिले गाएको गीत पनि त्यही हो, खेमसेन जुरेलले निकालेको एल्बम पनि त्यही हो, रिमा विश्वकर्माले हिजो उठाएका उत्पीडनका आवाज पनि त्यही हो। त्यसैले गर्दाखेरि जसले जहाँबाट उठाए पनि बुझाइ आफ्ना आफ्ना होलान् होइन। त्यसलाई कसैले राजनैतिक नाराको रूपमा लगाउला, कसैले एउटा गीत कविताको रूपमा गाउला, गीतको रूपमा गाउला, तर जसले जहाँबाट उठाए पनि दलितलाई दिनुपर्छ, दलितलाई खै दलितले पनि पाउनुपर्छ भन्ने कुरा सबैको प्राथमिकता विषयमा पर्छ भने सबै अँगाला हालेर हिँड्नुपर्छ भन्ने पनि हुँदैन। संसारमा पनि सबै काला जाति एउटै पार्टीमा, सबै गोरा जाति एउटै पार्टीमा, सबै राई लिम्बू एउटै पार्टीमा, सबै खालका वर्गीय र क्षेत्रीय विभिन्न खालको उत्पीडनमा सबै महिला जाति एउटै पार्टीमा हुन सक्छ नि त, हुन सक्दैन नि त्यो पनि। महिलाको पीडा त जनसंसार सबै सेम पीडा हो नि त त्यो त। बरु दलितको अलिकता बरु धनी र गरिब बिचको दलितको पीडा फरक होला, तर सबै महिलाको पीडा त एउटा, महिला जति सबै एउटै पार्टीमा हुन सक्छ, हुन सक्दैन। त्यो विभिन्न खालका बुझाइहरू छ यसमा। त्यसैले गर्दाखेरि त्यो तपाईँले भनेको कुरा त्यो भावनात्मक रूपमा हेर्ने बेला चाहिँ सबै एउटैमा भइदियो हुन्थ्यो भन्ने कुरा त्यो भावनात्मक कुरा हो। तर फेरि अब त्यसको प्र्याक्टिकल्ली जाँदाखेरि चाहिँ सबैको आफ्ना आफ्ना खालका बुझाइ छन्। तर सारमा दलितलाई न्याय र आत्मसम्मानको सन्दर्भमा सबैको समान आवाज हुन्छ भने एकता त्यही हो।
मैले एउटा कमेन्ट पढेको थिएँ होइन, जस्तो तपाईँहरूले जुन मुद्दा उठाएर अगाडि बढ्नु भएको छ होइन, पहिला देश बनाऊ भनेर त अहिले भन्दै हुनुहुन्छ, तर योभन्दा अगाडि त तपाईँलाई त दलित अभियन्ता होइन, दलितको लागि दलित अभियन्ता सुनार के अरे खगेन्द्र सुनार भनेर चिनिएको व्यक्ति तपाईँ, त्यहाँबाट तपाईँ चाहिँ राइज पनि हुनुभयो।
खगेन्द्र सुनार।
जब नवराज विकको घटना भयो त्यस पछाडि तपाईँले विभिन्न आन्दोलन गर्नुभयो, तपाईँलाई सबैले चिने, तपाईँलाई सबैले साथ दिए होइन। कतिले चाहिँ के पनि भन्दो रहेछ भने, मैले एउटा कमेन्ट पनि पढेको थिएँ, माओवादीले 10 वर्ष जनयुद्ध लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता यस्ता कुराहरू ल्याए, बरु तपाईँहरूको कुरा त त्यहाँ मिल्थ्यो, तपाईँहरूको एजेन्डा त त्यहाँ मेल खान्थ्यो, त्यहाँबाट न्याय पाइन्थ्यो, बरु रास्वपा छोडेर तपाईँहरू चाहिँ त्यता मिल्नु पर्थ्यो प्रचण्डसँग भन्दो रहेछ कि कतिपयले चाहिँ। यसमा चाहिँ के छ तपाईँको धारणा?
ए यसको बारेमा भन्नु पऱ्यो। अब यसलाई अलिकति प्र्याक्टिकली पनि हेरौँ पऱ्यो। यसलाई फेरि माओवादीलाई पहिलोचोटि हेर्न लागि होइन। 2064 चैतको 28 गते चाहिँ संविधान सभाको पहिलो निर्वाचन सम्पन्न भयो। त्यसमा सबैभन्दा ठुलो पार्टीको रूपमा माओवादी उदाएर आयो हो, सबैभन्दा ठुलो पार्टी बनेर आयो। संसदमा इतिहासमा सबैभन्दा धेरै दलितहरू पनि त्यति बेला 51 जना, समग्र 601को तुलनामा हेर्दा त 51 थोरै थियो, तर 51को मात्रै यताको मात्रै हेर्दै गर्दा 51 जना दलितहरू पहिलोचोटि संविधान सभामा प्रवेश गरेका थिए, 51 जना सभासद बनेर त्यो ठाउँमा पुगेका थिए। अब अलिकता हेरौँ है त माओवादीको सन्दर्भमा चाहिँ दलितको न्याय र मुक्ति आवाज माओवादीले बुलन्द पार्यो, यसमा कुनै आपत्ति छैन। माओवादी भनेर कसले लडेको भन्दा मेरो घरको जेठो भेनाजु चन्द्रबहादुर सुनारले, मेरो जेठी दिदी ओमकुमारी सुनारको श्रीमान चन्द्रबहादुर श्रीमान जोस भनेर उहाँ चिनिनुहुन्थ्यो। खारा पिली जस्ता खतरा लडाइँ भएको ठाउँमा एलएमजी बोकेर पहिलोचोटि डाँडाबाट आर्मीको हेलिकप्टर हान्ने मान्छे त्यो कसले लडेको भन्दा मेरो भेनाजुले लडेको, मेरो ठुल्दाईहरूले लडेको, मेरो ठुलो भेनाहरूले लडेको। त्यो माओवादीको उसमा त्यो माओवादीको जनयुद्ध लडेका ती मान्छेहरू अहिले कहाँ छन्? म अस्ति भारतका गल्ली गल्लीमा पुगेँ, टाउकोमा छर्रा, शरीरमा गोली, मनमा पीडा, समाजको घृणा र त्यो अपमान सहेर हिजो माओवादीका क्रान्तिकारीहरू आज आतङ्ककारी, बलात्कारी जस्तो भएर गाउँमा अपहेलित हुनुपर्ने अवस्था बनेको छ। माओवादीले हामीलाई हेर्नु पर्दैन, त्यो ठिक छ। हामीले त हाम्रो त्यो भिनाजुकले जे सपना बोकेर माओवादीको बन्दुक बोकेका थिए उनको सपना पुरा भइदिएको भए तपाईँले अहिले भनेको कुरा ठिक थियो फेरि त्यो कुरा हामी लाग्नु पर्थ्यो। फेरि त्यो त दलितभित्र एउटा उत्पीडन थियो, दलितभित्र एउटा पीडा थियो, एउटा घृणा थियो। दलित लड्न तयार भयो, माओवादीले त्यसको नेतृत्व गर्यो। जातीय विभेद थियो, हिंसा थियो, घृणा पीडा अत्याचार थियो, यसको विरुद्धमा त्यो आन्दोलन चाहिँ कसैले छेड्यो, त्यो आन्दोलनमा दलित लामबद्ध भएर लाग्यो। त्यसैले गर्दाखेरि माओवादीले जे मुद्दा उठाएको थियो त्यसको सही कार्यान्वयन भएर आज दलितहरू हराभरा भएर दलितहरू आज चाहिँ हुर्किएर फुर्किएर दलितहरू फुलेर बासना छरेको भए चाहिँ सबै दलितहरू माओवादीमा लामबद्ध हुनुपर्थ्यो। हिजो लागेका दलितहरू आज घर न घाटको भएर अर्काको देशमा भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर भारतको विरुद्धमा सुरुमी युद्ध छेड्नुपर्छ भनेका माओवादीका लाल सेनाहरू आज त्यही भारतको गल्लीमा, भारतको 55 डिग्रीको तातो घाममा दिल्लीमा अर्काको भाडाको अटो रिक्सा चलाइरहेका दलितहरूको त्यो दर्दनाक कहानी अहिले हामीले पढिरहेका छौँ र हेरिरहेका छौँ। त्यसैले गर्दा मैले फेरि पनि भने, 64मा पहिलो भएर उदाएर आएको माओवादी एउटा दलितलाई मुख्यमन्त्री बनाउन केले रोकेको थियो? एउटा दलितलाई गृहमन्त्री बनाउन केले रोकेको थियो? प्रचण्डको अहिले यसो सुन्छु मैले, फलानुलाई यसो बनाएँ, फलानुलाई यसो बनाएँ, फलानु पार्टी छोडेर जानेलाई यसो बनाएँ भन्दा एकजना दलितलाई गृहमन्त्री बनाइदिए के जान्थ्यो? एकजना दलितलाई मुख्यमन्त्री बनाइदिए के जान्थ्यो? त्यही कर्णालीमा धेरैचोटि माओवादी, अस्तिसम्म माओवादीको सरकार थियो, एकजना दलितलाई चाहिँ मुख्यमन्त्री बनाइदिँदा के जान्थ्यो? एकजना दलितलाई गृहमन्त्री बनाइदिए के जान्थ्यो? एकजना दलितलाई सिडिओ न्यायाधीशमा कहीँ प्राथमिकता राख्दै पठाइदिए के जान्थ्यो? एकजना दलित माओवादी कोटाबाट सभामुख बनिदिए के जान्थ्यो? माओवादीले धेरैचोटि सभामुख पाएको छ। एकजना दलित चाहिँ राजदूत बनाएर पठाइदिए के जान्थ्यो? भन्दा माओवादीको प्राथमिकताको विषय दलित हो कि होइन? मेरो यसमा कुनै पनि टिप्पणी वा कटाक्ष केही पनि होइन, मेरो त्यसमा कुनै टिप्पणी होइन मेरो यसमा। तर हिजोको माओवादीमा लागेको दलितको दुर्दशा देखेर अब दलित माओवादीसँग तर्सिनुपर्ने बेला आयो। जसरी कङ्ग्रेसमा लागेका दलितहरूको दुर्दशा देखेर आज मैले यसो हेरेको छु, आज तपाईँसँग यो भिडियो रेकर्ड गर्दै गर्दा कङ्ग्रेसले राष्ट्रिय सभाका समानुपातिक उम्मेदवारहरू फाइनल गरेको छ। त्यो काङ्ग्रेसको कर्णालीले चाहन्थ्यो भने काङ्ग्रेसको दलित सङ्घको अध्यक्ष भएर बसिरहेका लोकबहादुर विश्वकर्मा, जसले 50औं वर्ष काङ्ग्रेसमा चाहिँ ध्वस्त पारेर अहिले बल्ल एउटा अवस्थामा चाहिँ कङ्ग्रेसको दलित एउटा भातृ सङ्गठन अध्यक्ष बनेका छन्, तिनलाई काङ्ग्रेसले राष्ट्रिय सभाको उम्मेदवार बनाउन सक्थ्यो। कङ्ग्रेसभित्र लागेका दलितहरूको बेहाल देखेर, एमालेभित्र लागेका दलितहरूको बिचल्ली देखेर, माओवादीभित्र भएका दलितहरूको तहस नहस देखेर, त्यो घृणा देखेर कङ्ग्रेस एमाले माओवादीसँग दलित तर्सिनुपर्ने बेला आएको हो के। यो हामीले नबुझेर, म पनि पहिलो संविधान सभाको संसदको रिपोर्टर हुँ, म पनि एउटा संसदीय मामिलाको पत्रकार हुँ। यो 18 वर्षदेखि नेपालको संसदीय अभ्यासलाई एउटा कुनामा बसेर क्यामेरा लिएर रेकर्डर लिएर म पहिलो संविधान सभादेखि अहिलेसम्म रेगुलर यही बानेश्वरबाट हेरिरहेको छु। संसदभित्र हाम्रो मुद्दा यिनको प्राथमिकताको विषय बन्यो कि बनेन? तिनै माओवादीका एकजना नेता थिए जनार्दन शर्मा, जसले माओवादीमै भएको बेलामा त्यत्रा 6-6 जना मान्छे मार्दै गर्दाखेरि पानी खाएर मरेका भन्ने पनि ती माओवादीभित्रका मान्छेहरू थिए। तिनै केपी शर्मा मान्छे चाहिँ पौडी खेल्न नजानेर मरे भन्थे, तिनै जनार्दन शर्मा पानी खाएर मरे भन्थे। यस्ता यस्ताले नेतृत्व गरेको, यी पापी र अपराधीहरूले नेतृत्व गरेको ठाउँमा दलितहरूलाई न्याय हुँदैन भन्ने कुरा स्पष्ट छ। अहिले हामी जहाँ उभिएका छौँ त्यहाँ 100% हो त, हामी त्यहाँभित्रको पनि एउटा प्रतिपक्षी हौँ। फेरि अघि तपाईँले भनेको जस्तो तपाईँलाई दलितका लागि दलित अभियान, म अहिले पनि दलितका लागि दलित हो, त्यो कुनै सरकारी प्रोजेक्ट होइन। दलितको नाममा यसो गर्यो त्यसो गर्यो जे भनेको छ नि, म तपाईँलाई आज भनिदिउँ, दलितको नाममा अहिलेसम्म मैले एक गिलास पानी पनि खाएको छैन। मैले दलितको नाममा म वडा सदस्य पनि भएको छैन, सांसद पनि भएको छैन। अब म तपाईँलाई अझै यसको भित्री र मजबुत कुरा के भनिदिउँ भने, यसभन्दा पहिला म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि थिएँ। म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा खुल्ला महाधिवेशन जित्ने, खुल्ला कोटाबाट महाधिवेशन जित्ने 14औं महाधिवेशनको म मात्रै एउटा दलित हो काङ्ग्रेसभित्रको। रेकर्ड फर्काएर हेर्नुहोस् त्यहाँभित्र कतिजना छन् त्यहाँभित्र दलितहरू। म कुरा दलितको गर्छु, पद दलितको खाँदिनँ। म दलितको कोटामा फेरि पनि आज तपाईँको यो ऐतिहासिक एउटा चाहिँ बडो मजबुत एउटा कार्यक्रमबाट पनि भनिदिउँ, कुनै पनि दिन म दलितको कोटामा कुनै पनि सार्वजनिक पद धारण गर्दिनँ। म कुनै पनि दिन म मुद्दा दलितको उठाउँछु, तर कोटा दलितको ओकटेर बस्दिनँ म। त्यो खालले चाहिँ मलाई चाहियो दलितलाई चाहियो दलित भनिरहने, दलित बनिरहने, म यो खालको काममा चाहिँ म हिजो पनि थिइनँ, म आज पनि छैन। यसमा मेरो स्पष्ट बुझाइ छ।
सक्षम मान्छेले सक्षम तरिकाले सार्वजनिक ठाउँबाटै लडेर आउन सकिन्छ। मैले फेरि पनि भने काङ्ग्रेसको महाधिवेशन लड्दै गर्दा 80-85 जनाको लाइनमा टप 10 लोकप्रिय भोट पाएर जितेर आएको म। त्यहाँभित्र पनि काङ्ग्रेसभित्र हुँदा पनि विद्रोही नै थिएँ फेरि म, त्यहाँबाट निस्किँदै गर्दा पनि विद्रोही नै थिएँ म, आज पनि विद्रोही नै छु म। र फेरि पनि मैले भने यो हामी कुनै पनि दलितको नाममा मान्छेले पनि भन्छ यो खायो त्यो खायो, हामीले दलितको नाममा एक ग्लास पानी समेत खाएका छैनौँ दलितको नाम बेचेर, होइन।
प्रचण्डको बोलावट थियो तपाईँलाई?
त्यसैले गर्दाखेरि मैले तपाईँलाई अहिले भनेको जस्तो चाहिँ यो पार्टी ठिक हुन सक्थ्यो, अर्को पार्टी ठिक हुन सक्थ्यो भन्ने विषयमा चाहिँ उनीहरूले यसभन्दा पहिलाका दलितहरूलाई गरेको प्रयोग र त्योबाट आएको परिणामलाई हेरेर अहिले हामीले यो डिसिजन गरेका हौँ। र यो बिचमा त प्रचण्ड मात्र किन, सबैले फेरि यो एउटा राजनीतिक स्वाभाविक एउटा प्रक्रिया पनि हो। भेटौँमा आउनुहोस्, बसौँ, कुरा गरौँ, यतातिर आउनुहोस्, तपाईँले अहिले भनेको जस्तो एउटा कन्भिन्स गर्ने कुरा, आउनुहोस् यतापट्टि उभिँदाखेरि तपाईँलाई न्याय हित हुन्छ भने भेटौँ भनेको त प्रचण्ड मात्र होइन, सबैले अहिले बजारमा चलिरहेका सबै राजनीतिक शक्तिहरूभित्र हामी एउटा राजनीतिक कर्ममा भएको, एउटा सामाजिक कर्ममा भएको एउटा मानिस हुनुको नाताले पनि आउने कुरा स्वाभाविक हो। त्यो त
तपाईँले प्रचण्डको बारेमा यति भनिरहँदा तर अहिले हेरौँ त डाक्टर मित्र परियारलाई समानुपातिकको नम्बर 1मै राखिदिएको छ होइन?
होइन, त्यहाँ त अर्को मान्छे राख्न मिल्दैन नि त, फेरि त्यहाँ त शेरबहादुर तामाङलाई ल्याएर राख्न मिल्दैन, हरिबहादुर प्याकुरेललाई ल्याएर राख्न मिल्दैन, अर्को शर्मालाई ल्याएर राख्न मिल्दैन। दलित ठाउँमा त दलितै राख्नु त हो नि, महिलाको ठाउँमा त महिलै राख्नु त हो नि, त्यहाँ त जति पनि चाहियो।
जे जसो भने उहाँले त दलितको लागि गरेको योगदानको बारेमा बुझेर त उहाँलाई त्यो स्थान त दिनुभयो नि त।
मैले होइन, मैले फेरि पनि मैले के भने त त्यहाँ कोहीलाई न कोहीलाई राख्नै पर्थ्यो। त्यो त जनमोर्चाले पनि दलितको ठाउँमा दलितै राख्नुपर्छ, त्यो त मधेसीले पनि पार्टी खोल्दै गर्दा दलित ठाउँमा दलितै राख्नुपर्छ। अर्को एउटा चाहिँ यो अहिले तपाईँले भन्दै गर्दा ठ्याक्कै मलाई याद पनि भएको कुरा के हो भने हामीले पार्टी मैले यसो हेरेँ पनि होइन, अब अलिकता हामी अलमल परेको पनि अलिकता हामीले बुझेको पनि के हो भने म स्पष्ट थिएँ सम्पदाजी, हेर्नुहोस् मैले के बुझेको थिएँ भने 5 देखि 7वटा क्षेत्र प्रत्यक्ष जित्छु, 10 लाख समानुपातिक भोट लिन्छु भन्नेमा म क्लियर थिएँ। किनभने 15-18 जना सांसद लिएर म यसरी संसदमा छिर्छु भनेरै त्यो तयारीका साथ मैले चाहिँ पार्टी निर्माण गरेको थिएँ होइन, यसरी म चाहिँ जान्छु भनेर। अनि म अस्ति निर्वाचन आयोगको एउटा ट्रेनिङमा बसेँ।
हजुर।
त्यो ट्रेनिङमा बसिसकेपछि म यसरी झस्किएँ कि त्यो 10 लाख समानुपातिक भोट ल्याउँदै गर्दा मानिलिनुहोस् हामीलाई 10 जना सांसद पाइयो भने 7-8 जना मान्छे पहिला अगाडिको क्लस्टरको मान्छे पठाएपछि बल्ल 2 जना दलितको पाला आउँदो रहेछ होइन। अब यत्रो लडेर पनि फेरि जसको लागि लडिएको भनेको छ, जसको लागि यो गऱ्यौँ भनेको छ, फेरि अरूलाई नै सांसद बनाएर लिएर त्यहाँ जानुपर्छ भने यो खालको चुनावी, मैले फेरि पनि भने अहिलेको यो चुनावी कानुन, अहिलेको निर्वाचन कानुन हामी मैत्री छैन, यहाँको उपेक्षित उत्पीडित यो वर्ग मैत्री छैन। त्यसैले गर्दा यी सबै कुरालाई बुझेर हेर्नुहोस्, मैले त यो अहिले कतिपय कुरा अहिले भन्ने बेला पनि भएको छैन। म त एउटा पार्टीको नेतृत्व गरी एउटा पार्टी हामीले एउटै देखाउनु पर्ने, हामीले भन्नुपर्ने कुरा के थियो भने आज हामीसँग पार्टी थियो र नै यो खालको एउटा छलफल गर्ने एउटा हैसियत बन्यो। दलितले चाहेको खण्डमा उनीहरू पनि पार्टी बनाउन सक्छन् भन्ने कुरा प्रमाणित गरियो। मैले फेरि पनि भने अहिले पनि हामीसँग निर्वाचन आयोगको कानुनी स्टाटसमा त अहिले पनि त्यो पार्टी त जिउँदैछ त्यहीँ, अहिले पनि त्यो पार्टी त त्यहाँ जिउँदैछ, त्यो जीवितै छ पार्टी। उसमा हामीले भन्न र देखाउन खोजेको र यो समाजलाई दिन खोजेको उदाहरण के थियो भने परिस्थितिको निर्माण बन्दै गर्दाखेरि हामी पार्टी खोलेर पनि चुनाव लड्न सक्छौँ, पार्टी खोलेर दिन पनि सक्छौँ र त्यो पार्टी खोल्ने एउटा क्षमता पनि राख्छौँ भन्ने कुरा थियो। पार्टी खोलेको कारणले आज एउटा छलफलको माहौल पनि बनेको हो। पार्टीको त्यो संरचनाभित्र त्यो कानुनी प्रक्रिया पुरा गरेको कारणले आज जे खालको एउटा छलफल पनि भएको हो। त्यसैले गर्दाखेरि अहिलेको निर्वाचन कानुन दलित मैत्री नहुनुको पछाडि पनि हामी ब्याक भएको एउटा कारण त्यो पनि हो। फेरि सबै गरेर फेरि फेरि लास्टमा 2 जना दलितको लागि मात्रै सङ्घर्ष गर्नुपर्छ भने त फेरि यो छुट्टै गर्ने कुरा एउटा मात्रै भएन। फेरि अर्को कुरा चाहिँ के हो भने मैले फेरि पनि भने देशलाई सङ्कट नपरेको हुन्थ्यो, देश अप्ठ्यारोमा हुन्थेन, सामान्य टाइपको चुनाव हुन्थ्यो भने चाहिँ हामी हाम्रो ढङ्गले केही भए पनि नभए पनि, जिते पनि हारे पनि हामी आफ्नो उसमा लाग्थ्यौँ। यो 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 चाहिँ परीक्षण गर्ने बेला मात्र होइन, यो रिजल्ट ल्याउने बेला हो। त्यसैले एकचोटि सबैले परिवर्तनको एउटा ठुलो अपेक्षा राखेको बेलामा, परिवर्तनको एउटा ठुलो आश राखेको बेलामा, यो बेलामा एक भोट भए पनि हामीलाई खेर जान दिनुहुन्न। मेरो अहिले पनि विनम्रतापूर्वक यही हो। मैले भोलि रास्वपामा मैले कुनै फेरि पनि पद पाएनछु भने पनि, मैले भोलि टिकटै पनि पाएनछु भने पनि वा के मलाई कुनै आपत्ति हुने छैन। यो बेलामा देशलाई पहिला सङ्कटबाट बाहिर ल्याउँ, फेरि छलफल गरौँ।
जस्तो अहिले चाहिँ रास्वपाले निकालेको समानुपातिक लिस्टको पनि निकै विरोध पनि भयो। अब अहिले छाडकाट अथवा सच्याउने काम पनि भइरह होला, कतिले नाम पनि आफ्नो झिक्दै पनि हुनुहुन्छ, त्यो पनि देखियो। विशेष गरिकन अलिकति चर्चित अनुहारहरू, सेलिब्रेटीहरू, अलिकति धनाढ्य व्यक्तिहरूलाई मात्र राखियो भन्ने खालको कुराहरू आएको थियो नि, तपाईँले यसलाई कसरी हेर्नुभयो?
अब यसलाई हाम्रो पर्सपेक्टिभबाट भनौँ है, यसलाई दुई तरिकाले भनौँ। यसभन्दा पहिलाको अभ्यासहरूलाई 64 पछिको समानुपातिक समावेशी आरक्षणलाई हेर्ने हो भने यसभन्दा पहिला अघिल्लो प्रदेशसभामा, म सुर्खेतको एउटा उदाहरण दिन्छु, अघिल्लो प्रदेशसभामा कर्णालीमा काङ्ग्रेसले झोवाबिक नाम गरेको एकजना महिलालाई दलित कोटाबाट मुगुबाट लिएर आएको थियो। उहाँ आफैमा पनि त्यो उपल्लो ठाउँमा बस्ने, माथिल्लो भोट एरियामा बस्ने भएको हुनाले उहाँको हामीले बोल्ने जस्तो नेपाली भाषा तपाईँ हामी रेडियो टेलिभिजनमा बोलेको जस्तो स्पष्ट थिएन भनौँ। उहाँको आफ्नो खालमा लोकल भाषा त बडो मजबुत थियो, मिठो थियो। उहाँले संसदमा बोलेको भाषालाई लिएर ठुलो ट्रोल भयो अनि भनियो के भने हेर दलित, हेर यस्ता हुन्छन् दलित, ल हेर दलितहरू बोल्नै सक्दैनन्, नामै भन्न सक्दैनन्। गाउँमा बसेको एउटा महिलालाई टिपेर त्यत्रो मान्छेको अगाडि चारतिर क्यामेराले घेरिएर पुलिसले घेरेको ठाउँमा ल बोल भन्दै गर्दा उहाँ अलमल पर्नुभयो होला, कतिपय बोल्न जान्नु भएन होला, ए लाइट देखेर तर्सिन्छन् कतिपय मान्छे स्टुडियोमा, तपाईँ त यत्रो इन्टरभ्यू लिइरहनु भएको छ, कतिपय नयाँ मान्छेहरू आउँदै गर्दा अलमल पर्ने कुरा स्वाभाविक छ। अनि सामाजिक सञ्जालमा के टिप्पणी गरियो भने यी दलितहरू भनेका यस्ता क्षमताविहीन मान्छेहरू हुन्छन् भने पार्टीले के गर्यो भन्दाखेरि चाहिँ क्षमतावान मान्छेहरूलाई पछाडि गरेर क्षमतै नभएका मान्छेलाई चाहिँ जस एउटा स्ट्याचुको रूपमा एउटा चाहिँ त्यो बुख्याचाको रूपमा ल्याएर चाहिँ त्यसमा राखिदिँदै गर्दा त्यो कोटाको पनि अपमान भयो, समाजको पनि अपमान भयो, मुद्दाले पनि न्याय पाएन, त्यो मान्छेलाई पनि न्याय भएन। यसचोटि तपाईँले अहिले भनेको जस्तो चाहिँ जति मान्छेहरूलाई यो सेलिब्रेटी आए, यो आयो, त्यो आयो भनिएको छ। मलाई खुरुखुरु पत्रकारिता गर्ने वातावरण यो राज्यले दिएको भए म आज यो घाँटीमा नाम्लो दाङ्लो लाएर किन आउँथेँ? म पनि तपाईँ जस्तो एउटा पोडकास्ट चलाएर बस्थेँ होइन। प्रकाश सपुतहरूले जे गीत निकालिरहेका छन्, प्रकाश सपुतहरूले जे फिल्म निकालिरहेका छन्, एउटा देशको प्रधानमन्त्रीलाई अगाडि उभिएर नमस्कार धन्यवाद भन्दाखेरि प्रकाश सपुतको करियरलाई सबले आगो लगाएको होइन। के गरेको प्रकाश सपुतले? बलात्कार गरेर हो, सार्वजनिक भ्रष्टाचार गरेर हो, कुनै बदमासी गरेर, कुनै अपराध गरेर प्रकाश सपुतमाथि त्यो भएको हो, त्यसरी खनिएको हो समाज होइन। केपी ओली एकजना प्रधानमन्त्रीको नाम लिँदै गर्दा एउटा स्टारको जिन्दगी ध्वस्त पारियो। अझै तिनै प्रधानमन्त्रीहरूले के गरे भने पत्रकारलाई लेख्दै गर्दा कलम बन्द गरियो र हत्कडी लगाइयो, पत्रकारलाई बोल्दै गर्दा मुख बन्द गरियो र मुद्दा चलाइयो, कलाकारलाई गाउँदै गर्दा मुख बन्द गरियो, युट्युबहरू बन्द गरियो, फेसबुक बन्द गरियो, टिकटक बन्द गरियो। सिम्पल भाषामा बोल्ने त बुझ्ने के हो भने पत्रकारलाई बोल्न दिएको भए, कलाकारलाई गाउन दिएको भए, उद्घोषकलाई कार्यक्रम चलाउन दिएको भए, व्यापारी व्यवसायीलाई गरी खान दिएको भए कोही पनि मान्छे यो राजनीतिमा आउनु बाध्यताको विषय बन्थेन। अब अहिले हामीले तपाईँले जो जता इङ्गित गर्नुभयो, अहिले त्यहाँभित्रको दुईजना सेलिब्रेटीमध्ये म अरूको छलफल गरिनँ, रिमा विश्वकर्मा र प्रकाश सपुत यो दलित क्लस्टरबाट अहिले समानुपातिको सूचीमा हुनुहुन्छ होइन?
अरू सबैको कुरा गर्नु न, उहाँहरूको मात्र किन कुरा गर्नुहुन्छ?
होइन होइन, मैले मैले म मेरो पर्सपेक्टिभबाट कुरा गर्छु, म मेरो एङ्गलबाट कुरा गरौँ। उहाँहरू दुईजना दलित कम्युनिटीबाट जानुभयो। कतिपय मान्छेले के भन्यो भने यतिको चर्चित मान्छेहरू सिधै चुनाव लडेर आयो हुन्थ्यो, वा यति त चर्चित मान्छेहरू चाहिँ दलितै कोटा ओगट्न चाहिँ किन आइपुग्नु भयो, अरूलाई दिए हुन्थ्यो। अरू भनेको को? जस्तो जो मान्छे बोल्न जानेको छ, जो मान्छेले लेख्न जानेको छ, जो मान्छेले विषयलाई मजबुत ढङ्गले प्रस्तुत गर्न जानेको छ, हामीले नै तिनै रिमा विश्वकर्मालाई, प्रकाश सपुतलाई आफ्नो करियरमा, आफ्नो काममा उत्कृष्ट पर्फर्मेन्स दिइरहेका मानिसहरूलाई हामीले नै गएर कन्भिन्स गरेर हामीले लिएर आएको। रिमा विश्वकर्मालाई उनी म राजनीतिमा जान्छु भनेर खुट्टा उचालेर बसेकी थिएनन्, हामीले हात तानेर हामीले पनि लिएर आएको। किनभने कम्तीमा बोल्न जानेको मान्छेले मजबुत ढङ्गले त्यहाँ गएर यो समुदायको मुद्दालाई उठाइदियो भने यो समुदायलाई न्याय होला भनेर हामीले लिएर आएको। प्रकाश सपुत होइन यार, मैले एउटा प्रधानमन्त्रीलाई नमस्कार गर्दै गर्दा त मसँग यत्रो खालको अपमान मैले खेप्नु पऱ्यो भने म यो क्रियाशील राजनीतिमा त म जाँदिनँ भन्नु। तर हामीले भनेको कुरा उहाँलाई पनि हामीले एउटा चाहिँ रिक्वेस्ट गरेको कुरा पनि के हो भने कम्तीमा रचना गर्न जानेको मान्छेले जति तपाईँ उत्कृष्ट गीतमा सङ्गीत भर्नुहुन्छ, त्यसै गरी यो पीडामा रहेका मानिसलाई, यो घृणामा रहेका मानिसलाई न्याय दिलाउन सन्दर्भमा तपाईँको गीतले यतापट्टि पनि काम गर्छ भने उभिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको। बालन शाहजीले त्यस कारण रिक्वेस्ट गरेको हामीले अहिले जसको नामहरू उसमा आइरहेको छ। त्यसैले गर्दा जति पनि चर्चित अनुहारहरू अहिले आएको छ अझै आउन जरुरी छ। यो त हातमा आइफोन समाउने, रातोले काट्ने र हरियोले उठाउने भन्दा क्षेत्र होइन
भनेपछि दलित समुदायमा अहिले जति पनि अनुहारहरू देखिएका छन् त्योदेखि बाहेक कोही पनि इन्टेलिजेन्ट छैनन्, कसैले राजनीति बुझेको छैन, देश बुझेको छैन भन्ने हो।
होइन होइन, त्यसलाई फेरि त्यसलाई त्यसरी पनि भन्नु हुँदैन। त्यो त हामीले तपाईँले हो तपाईँले होइन, मैले यसलाई कसरी भन्न खोजेको भने हामी जुन ठाउँमा मान्छे पठाउँदैछौँ त्यो प्रतिनिधि सभा हो।
भनेपछि अहिलेको समानुपातिक लिस्ट सही थियो भन्ने कुरा हो तपाईँको?
प्रतिनिधि सभा भनेको त्यो ठाउँबाट सीमित, अब 3 करोड जनतालाई नै त्यहाँ पठाउन त सकिँदैन, 3 करोड जनता नै सांसद बनाउने भन्ने त हुन्न।
होइन होइन, मैले त्यो कुरा नजोड्नुहोस्, तर रास्वपाले पठाएको जुन समानुपातिक लिस्ट थियो नि त्यो चाहिँ सही नै थियो।
होइन
त्यसो भए जस्तो बाहिर जसरी विरोध आएको थियो त्यो सही थिएन भन्ने कुरा हो।
होइन, मैले भने अरूको विषयमा त्यो छलफल होइन। मैले फेरि पनि भने, ए बाबा काङ्ग्रेसमा पनि विनोद चौधरी, मैले सुन्नुहोस् न, मैले फेरि पनि यही भने, डोनाल्ड ट्रम्पको क्याम्पेनिङ पनि त एलन मस्कले संसारको सबैभन्दा धनी मान्छे पनि त डोनाल्ड ट्रम्पको टिममा छन् नि, छैनन् र?
तपाईँले आफ्नो पर्सपेक्टिभबाट हेर्नुभयो तपाईँले।
इन्डियामा पनि त्यहाँका अडवाणीहरूदेखि त्यहाँका अम्बानीहरू पनि त्यो एउटा पार्टीको क्याम्पेनिङमा त त्यहाँ पनि यही देशभित्रको एउटा ठाउँ समातेर बसेका मानिसहरू त्यो ठाउँको नीति नियमहरू परिवर्तन हुँदै गर्दा इन्ट्रेस्ट राख्ने कुरा त त्यो स्वाभाविक हुन आउँछ नि। व्यापारी व्यवसायीहरूले पनि कहीँ कतै हामी पनि हो, मैले होइन ठिक छ होइन, मैले फेरि पनि भन्ने कुरालाई यसलाई
होइन, त्यो तपाईँले जसरी नि रिमा विश्वकर्मा र प्रकाश सपुतको बारेमा भन्नुभयो, तपाईँको आफ्नो दृष्टिकोणबाट भन्नुभयो, त्यो ठिकै छ। तर जसरी समानुपातिक लिस्ट छ नि, बाहिर आएको विरोध चाहिँ त्यो सही थिएन कि के हो त?
होइन, मैले सही छ र गलत छ भनेको होइन, सही र गलतलाई मात्रै हेर्नु भएन। कङ्ग्रेसभित्र पनि त विनोद चौधरीहरू छन्, संसारकै अरबपति मान्छेहरूमध्ये।
होइन, यस्तो गरौँ न, पुराना र नयाँको कुराहरू त छुट्टै हुनु पर्यो नि भन्ने कुरा हो नि त।
मैले होइन कुरा होइन, पुरानो र नयाँ भन्ने बित्तिकै कहाँबाट ल्याउने हो र नयाँ भनेको?
फेरि पुराना होइन, पुराना दल र फेरि वैकल्पिक शक्ति भनिएको कामहरू एउटै हो भन्ने कुराहरू पनि त होला नि त फेरि।
होइन, यसलाई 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 छुट्टै ल्याउनु पर्ने कसलाई हो त? सुन्नु न, ल्याउनु पर्ने कसलाई हो त? के भने यही मैले भने, सुन्नुहोस्, कम्तीमा यस you are right, त्यही भएर
होइन, पुराना दलबाट वाक्क भएर वैकल्पिक शक्ति रोजेका छन् जनताले। अब वैकल्पिक शक्तिले नि पुरानो दलको जस्तो चाहिँ अभ्यास गर्न थाल्यो भने के होला त? अनि आशाहरू के होला भन्ने कुराहरू हो।
हो तपाईँले भनेको कुरामा हामी सचेत हुनुपर्ने चाहिँ होइन। एउटा कुरा के हो भने तपाईँले भनेको होमा हो मिसाइदिँदाखेरि अँ हो भने जस्तो होला, तर प्र्याक्टिकल्ली बुझ्नुपर्ने कुरा चाहिँ के हो भने पुराना दलले जस्तो कर छली गर्ने मान्छेहरूलाई ल्याउनु भएन, पुराना दलले जस्तो राजनीतिको आडमा व्यापारमा बदमासी कालो बजारी गरिरहेका मानिसहरूलाई ल्याउनु भएन। तर सबैभन्दा बढी अहिले मैले फेरि भन्यो भने जस्तो यसभन्दा पहिला उहाँले नाम यो लामो विरोधपछि अब यो सचिन ढकाल हुनुहुन्थ्यो, यो हाम्रो चाहिँ आइएमए ग्रुपको अध्यक्षको छोरा हुनुहुँदो रहेछ उहाँ। नेपालमा सबैभन्दा बढी ट्याक्स पे गर्ने मध्येको एउटा आइएमए ग्रुप पनि छ। सबैभन्दा बढी आफूले कमाएको लिगल्ली सम्पत्तिको सरकारलाई लिगल्ली रूपमा ट्याक्स पे गरेर कोही मान्छे आउँछ राजनीतिमा भने त्यो अपराध के भयो त? कोही मान्छे कालो धनलाई सेतो बनाउनलाई राजनीतिमा त्यो सुनपानी छर्किन आउँछ भने त्यसलाई रोकौँ, नत्र भने भनौँ कि भने राजनीति व्यापारी गर्ने मान्छेहरू राजनीतिमा नआए हुन्छ वा अर्को मान्छेहरू यो क्याटेगोरीका मान्छे मात्रै आउने हो राजनीतिमा भने ती कुरालाई मात्रै भनौँ। कोही राजनीति कोही व्यवसाय गरिरहेको मान्छेले राजनीतिमा इन्ट्रेस्ट राख्छ भने त्यसलाई नराम्रो के भन्न सकिन्छ? इन्डियामा अस्ति पनि बीजेपीको नेतृत्व चाहिँ कङ्ग्रेस बीजेपीको सांसदको रूपमा कङ्गना रनौतहरू आए। यो संसारको प्र्याक्टिसको विषय हो, यो नेपालमा मात्र होइन। त्यसैले गर्दाखेरि मैले हो समानुपातिक होइन, त्यो बुझ्यो होइन तपाईँले अहिले जे भन्नुभएको छ
होइन, समानुपातिको कुरा त अर्कै होला नि त हजुर। राजनीतिमा आउनु ठुलो कुरा भएर, तर समानुपातिक लिस्टमा नाम आउनु त त्यो जसरी अहिले लिस्टमा देखिएका छ उहाँहरूको उद्देश्यको लागि बनिएको त होइन होला भन्ने हो नि त।
त्यो 100मा 100% सही हो भनेको होइन। मैले फेरि पनि तपाईँलाई अहिले भनेको विषय के हो भने हामीले अहिले त्यहाँ जे जे भयो सबै ठिक छ भन्ने, नबुझेको कुरालाई ठिक छ वा छैन भन्ने होइन। मैले फेरि पनि भने त्यो म आफै त्यो अहिलेसम्म म सेन्ट्रल कमिटीमा एउटा मिटिङ पनि म एटेन्ड गरेको छैन। तर हामीले बाहिरबाट बुझेर हामीले भन्ने कुरा चाहिँ के हो भने राजनीतिमा, व्यापारमा, व्यवसायमा, कलामा, पत्रकारितामा जुन जुन ठाउँमा उत्कृष्ट पर्फर्मेन्स दिइरहेका मान्छेहरू त्यो उत्कृष्ट मञ्चमा बस्छु भन्छन् भने नराम्रो के भयो भन्ने हो कि। अहिले एउटा कुरा। अर्को कुरा, अन्य पार्टीले त अहिलेसम्म त्यो एक्सर्साइज गरेको छैन, तर कम्तीमा रास्वपाले चाहिँ गरेको एउटा चाहिँ इन्टरनल एउटा एक्सर्साइज चाहिँ के छ भने अस्ति जस्तो समानुपातिक लिस्ट टुङ्गाउँदै गर्दा पनि आन्तरिक भोटिङहरू 50% आन्तरिक भोटिङबाट टुङ्गाउने एउटा प्रक्रियामा गयो रास्वपा हो। एउटा आन्तरिक भोटिङबाट कम्तीमा भित्रबाट यसलाई पठाउने त्यसलाई पठाउने नेताको निर्देशनमा प्रतिनिधि छान्ने होइन, कम्तीमा त्यहाँ सहभागी कार्यकर्ताको उसमा चाहिँ सहभागितामा प्रतिनिधि छान्नुपर्छ भन्ने एउटा जे अभ्यास भइरहेको छ त्यो अभ्यासको उत्कृष्ट अभ्यासको प्र्याक्टिस त्यो एउटा चाहिँ प्रयास गरिरहेको छ। त्यो गरिरहेको कुरालाई त राम्रो त राम्रो भनौँ न त। राम्रो कलाकारितामा भएका मान्छे, कलाकारितामा राम्रो प्रस्तुति दिइरहेको मान्छे राजनीतिमा आएर राम्रो गर्छु भन्छ भने त्यसलाई धारायात लाउनु पर्ने जरुरी के छ त? व्यवसायमा राम्रो प्रदर्शन गरिरहेको छ, राम्रो व्यापार गरिरहेको छ, तर राजनीतिमा गएर सेवा गर्छु भन्छ भने त्यसलाई धारायात लाउनु पर्ने जरुरी के छ त? आउँछु भनेका जति मान्छेहरू सबैलाई धारायात लाउने, गर्छु भन्ने मान्छे सबैलाई धारायात लाउने, बोल्छु भन्ने मान्छे सबैलाई देश निकाला गरौँ भनेर गाली मात्रै गरिरहने देश बनाइदिने चाहिँ कसले हो त?
होइन, बाहिर कुरा आयो भने चाहिँ समानुपातिक को अर्थै भएन भन्ने हो नि त।
फेरि बाहिर त ठिक छ त।
उहाँहरू जस्तो व्यक्तिहरू मात्र आउने हो भने चाहिँ समानुपातिको अर्थ भयो भन्ने कुरा हो नि त।
मैले तपाईँलाई फेरि पनि मैले भने, म तपाईँलाई आज भनिदिउँ, आज म तपाईँलाई भनौँ ल ठिक छ, रिमा विश्वकर्मा कुन धनाढ्यको छोरी हो आजको विषय होइन?
फेरि मैले तपाईँ रिमा विश्वकर्मालाई मात्रै अगाडि ल्याएर कुरा नगर्नुहोस् न, अरू अरू लिस्टहरू पनि सुनाउनुहोस् न।
मैले तपाईँले होइन यसो गर्नु न तपाईँ, यसमा मैले फेरि पनि भने, मैले यसमा
फेरि मैले यो भनिराखेको छु नि, बाहिर आएको विरोधलाई मैले उजागर गरिदिए मात्रै हो फेरि।
यस म तपाईँलाई त्यही भन्दैछु, प्रकाश विश्वकर्मा कुन धनाढ्यको छोरो हो? जस्तो विशेष गरी दलित कोटाबाट आएका मान्छेहरू यस्तो आयो त्यस्तो आयो, समानुपातिक समावेशीमा यी ठुला बडा आए भन्ने जे भनिएको छ, प्रकाश सपुत अहिले सेलिब्रेटी भएर पो ओहो यो त ठुलै हो कि ऊ कुनै राजा महाराजाको राणाको छोरा त होइन।
होइन नि त, तपाईँ यति भनिदिनु, समानुपातिक लिस्ट सही छ त्यसो भए।
सही र गलत होइन, यसरी पनि नबुझ्नु न। फेरि मैले तपाईँलाई भनेको यति मात्रै हो, समानुपातिक लिस्ट होइन।
अनि अब के भन्ने तपाईँ एउटा अर्थमा भनिदिनुहोस् न, तपाईँले धेरै कुराहरू यसमा मिक्स गर्नुभयो के।
यस मैले तपाईँलाई भनेको मात्रै के हो भने समानुपातिक लिस्टमा मैले फेरि पनि भने इच्छाले कोही मान्छेले गलत नियतले इन्ट्री गर्ने कुरा त गलत कुरा छ, तर आफ्नो ठाउँमा राम्रो काम गरेको मान्छे राजनीतिमा गएर राम्रो गर्छु भनेर कोही मान्छे आउँछ भने त्यसलाई निरुत्साहित गर्नु हुँदैन।
राम्रो गर्छु भनेर कोही पत्रकार राजनीतिमा आउँछ भने त्यसलाई निरुत्साहित गर्नु हुँदैन। भोलि सम्पदा लिम्बू नै राजनीतिको फिल्डमा आउनुहुन्छ भने हामीले निरुत्साहित गर्नुपर्ने कारण के छ त्यसमा? कोही, मैले फेरि पनि भने, आफ्नो क्षेत्रमा राम्रो काम गरिरहेको मान्छे राम्रो नियतले राम्रो कर्म गरेर आउँछु भने मलाई यो भने बापत गाली गर्लान्, सम्मान गर्लान्, त्यो गाली गर्लान् कि भनेर बिरामीले मागे अनुसार औषधि दिँदै जाने भने डाक्टरले पढेको के अर्थ भयो त? समाजलाई जे चाहिएको छ, बिरामीलाई जे चाहिएको थियो त्यो डाक्टरले औषधि त्यो अनुसार दिने हो। हामीले अहिले तपाईँले अहिले भनेको जस्तो हो यो पनि सच्याउनुपर्छ, हो यो पनि त्यसो भनेपछि त्यसो भए पार्टी कसरी को आएर नेतृत्व गर्ने त त्यसमा त? क्षमता भएको मान्छेले म पनि त्यहाँ गएर राम्रो गर्छु भन्छ भने होइन होइन, ठिक छ, त्यो त आफ्नो आफ्नो स्टेट।
अनि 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 किन किन नामहरू फिर्ता लिइराखेको त? त्यो सही नै थियो भने त फेरि किन लिइराखेको त फेरि?
म तपाईँलाई एउटा कुरा भनिदिउँ, म आजको मितिमा मेरो ठाउँमा अर्को कुनै यतिको अलिकता चाहिँ नबुझेको मान्छे हुन्थ्यो भने अस्ति मन्त्रीबाट नाम काटिँदै गर्दा मैसँगै हिँड्ने कति साथीभाइहरू बडो निराश अनुहार बनाए। अहिले यही पनि जे खालको चर्चा परिचर्चा जति गाली हामीलाई मान्छेहरूले गरिरहेका छन्, मैसँग पनि कतिपय ती नाम चलेकै साथीहरू अहिले तपाईँले जसको यी समानुपातिक ऊभित्र रहेका साथीहरू धेरै रुएको मैले देखाएको छु कि ओहो हामीले के अपराध गरेका थियौँ रे यार, होइन राम्रै काम गरेका थियौँ, अझै राम्रो गरौँला नि त राजनीतिमा गएर भन्दै गर्दा यसरी चाहिँ हामीलाई चाहिँ धारे हात लगाइयो, यसरी चाहिँ गाली गरियो होइन भन्दाखेरि कतिपय मान्छेले त म योभन्दा बरु म बन्दैन, म चाहिँ लाग्दैन यसमा भनेर। त्यो गल्ती भएर उहाँले अपराध बोध गरेर होइन, उहाँले अपराध स्वीकारेर होइन, तर जसरी जबरजस्ती चाहिँ लादियो बादियो जसरी भनियो, कहीँ एकाध कुरा कहीँ कतै अस्ति रास्वपा सभापतिले नै भनेको कुरा हतार हतार नाम लिस्ट बुझाउँदै गर्दाखेरि कहीँ कतै गर्दा मिस्टेक भएको छ भने त्यो सच्याउँछ भन्दै त्यो सच्चिँदै पनि छ। मैले यो भनेको छैन कि त्यहाँ जे जे भयो सब राम्रो भयो, उत्कृष्ट भयो, योभन्दा अझै यस्तो हुनुपर्छ भने होइन। मैले तपाईँ र तपाईँको प्रिय कार्यक्रम मार्फत मान्छेलाई बुझ्ने गरी भनेको कुरा के हो भने उतापट्टि राम्रो गरेको मान्छे यतापट्टि आएर झन् राम्रो गर्छु भन्छ भने त्यसलाई धारे हात नलाउँ, यति मात्रै भने मैले।
प्रोत्साहन गरौँ।
अब स्वस्फूर्त रूपमा आउन चाहेको मान्छे, म तपाईँलाई यति पनि फेरि स्पष्ट भनौँ, प्रचण्ड राजनीतिमा आउँदा हजारौँ मान्छे, लाखौँ मान्छेले रगत बगाएका छन्। शेरबहादुर देउबा राजनीतिमा आउँदा लाखौँ मान्छेले रगत बगाएका छन्, हो। केपी ओलीहरू राजनीतिमा आउँदा लाखौँ मान्छेहरूले योगदान र बलिदान कुहिएर त्यहाँभित्र जगमा छिरेका छन्। तर प्रकाश सपुत राजनीतिमा आउँदा कति मान्छे कुहिनु परेको छ? आज जति पनि मान्छे, चाहे त्यो सचिन ढकालको कुरा गरौँ, चाहे ज्ञानेन्द्र कार्कीहरू, जति पनि आएका मान्छेहरू चाहिँ नयाँ पुस्ताहरू छन्, उनीहरू राजनीतिमा आउँदा उनीहरूले कति मान्छे मारेर आएका हुन्, उनीहरू कति मान्छे काटेर आएका हुन्, उनीहरूले कति देशलाई आघात पुर्याएर आएका हुन्। जति मान्छे त्यहाँ गएका छन् उनीहरू आफ्नो आफ्नो क्षेत्रका सेलिब्रेटीहरू हुन्, उनीहरू आफ्नो आफ्नो क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरिरहेका मान्छेहरू हुन्। उत्कृष्ट काम गरिरहेका मानिसहरूको उत्कृष्ट संरचना बनाउँदा किन राम्रो भयो त त्यो? व्यापारीबाट पनि उत्कृष्ट, कलाकारबाट पनि उत्कृष्ट, पत्रकारिताबाट पनि उत्कृष्ट, सामाजिक अभियानबाट पनि उत्कृष्ट, सबै ठाउँबाट उत्कृष्ट काम गरेका मान्छेको उत्कृष्ट काम गरेका मानिसहरूको जमघटबाट उत्कृष्ट पार्टी गराउँ भनेर गरेको अभ्यासलाई किन राम्रो भन्ने त फेरि?
अब तपाईँको सोचाइ, तपाईँको धारणा सही पनि होला। र अब अर्को कुरा गरौँ, जस्तो अहिले जसरी नयाँ शक्तिहरू एकत्रित भइरहेको अवस्था छ र एक हिसाबले जेनजीहरूको माग, जनताहरूको माग पनि हो होइन। अब पुराना दलहरूले गर्न सकेन, अब नयाँ आउनु पर्यो, आशा गरेको व्यक्तिहरू आउनु पर्यो भन्ने हिसाबले अब बालेन, कुलमान, रवि लामिछाने तपाईँहरू एक ठाउँमा हुनुहुन्छ। यो एकता बलियो पनि देखिन्छ र अब केही होला भन्ने खालको आशाहरू पनि जनतामा पलाएको छ। तर हामी अरूको त कुरा गर्दैनौँ, तर विशेष चाहिँ केपी ओलीज्यूले तपाईँहरूको एकतालाई पनि त्यति पत्याएको देखिएन। उहाँले हाँसुमा उडाउनु भएको छ नि, खासै उहाँहरू डराउनु भएको छैन भनेपछि तपाईँहरूलाई चाहिँ के कस्तो छ, उहाँहरूसँगको प्रतिस्पर्धामा कतिको गाह्रो महसुस हुनेछ यसपटक?
हो, अहिले तपाईँले भनेको जस्तो यो एउटा सामान्य, मैले अघि पनि बार बार जोड दिएको कुरा के हो भने यो सामान्य परिस्थितिको चुनाव मात्र होइन, यो नेता छान्ने कुरा मात्र होइन, यो चोर र पुलिस छुट्याउने बेला हो, पापी र धर्मात्मी र छुट्याउने बेला हो, यो अपराध गरिरहेका अपराधी र क्रान्तिकारी छुट्याउने बेला हो, यो राम र रावण छुट्याउने बेला हो, कृष्ण र कंस छुट्याउने बेला हो, भगवान र राक्षस छुट्याउने बेला हो, यो सही र गलत छुट्याउने बेला हो यो। त्यसैले गर्दाखेरि यो बेलामा चाहिँ उहाँले जे खालको टिका टिप्पणी गर्नु, मैले पनि यसो सुने, यो चाहिँ किरा फटेङ्ग्राका, मुसाका, भ्यागुताका एलायन्स हो जे भनिरहनु भएको छ, एउटा सामान्य तरिका यो केही पनि होइन भन्ने ढङ्गबाट जे बुझिएको छ, यो बेला जनताले जवाफ दिनुपर्छ। अझै मिल्छ भने त यतातिरको एलायन्स मात्र होइन, कङ्ग्रेस, एमाले, माओवादी, शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड मिलेरै चुनाव लडिदिएको भए अझै राम्रो हुन्थ्यो। कम्तीमा चाहिँ उनीहरूको एउटा गठबन्धन बनिदिएको भए जनतालाई एकैचोटि बढाउन पनि सजिलो हुन्थ्यो। यदि केपी ओली यसलाई मुसाको, भ्यागुताको, किरा फटेङ्ग्राको, किरा कमिलाको चाहिँ यो एलायन्स हो भन्नुहुन्छ भने अब यी मुसाहरू चाहिँ ती देश खाने बिरालोहरूको घाँटीमा घन्टी बाँधिन तयार भएर आछन् भन्ने कुरा चाहिँ बुझ्नु होला उहाँले पनि। हिजोसम्म चाहिँ यो बिरालोको घाँटीमा कसले घन्टी बाँधिने भन्ने अलमल परेको थियो, अब चाहिँ त्यो घन्टी बाँध्ने मान्छेहरू तयार भएर आइसकेका छन् भन्ने कुरा चाहिँ उहाँले जसरी जुन ढङ्गबाट नपत्याउँदो ढङ्गले टिप्पणी गर्नुभएको थियो, त्यो फागुन 21मा हेरौँ, जनताहरू बिरालोको घाँटीमा घन्टी बाँधिन तयार छन्, घन्टी बजाइदिन तयार छन्। अहिले संयोगले जे खालको एउटा अभियान एउटा चलेको छ हेर्नुहोस्, एउटा यो यति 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 सहज रवि लामिछानेले त्यसै प्रधानमन्त्री छोड्नु भएको होइन, बालेन शाहले यस पूर्व हातमै आएको मुखमा आएको प्रधानमन्त्री छिटो बन कि बन भन्दा पनि त्यसै छोड्नु भएको होइन, कुलमान घिसिङले प्रधानमन्त्री बन्नैको लागि खोलेका पार्टीहरू त्यसै लगेर मिसाउनु भएको होइन। अहिले हामीले पनि जे उद्देश्यले एउटा चाहिँ पार्टी संरचना आन्दोलन गरेका थियौँ त्यसै लगेर मिसाएका छैनौँ, त्यसै लगेर बिसाएका छैनौँ, त्यसै त्यहाँ होमिएका छैनौँ हामी। देशलाई जे पीडा जे एउटा अप्ठ्यारो परेको छ, त्यसैले गर्दा उहाँले त्यो खालको एउटा चाहिँ संयमता पहिले देखाइदिएको भए यो खालको अवस्था आउँथेन। अब उहाँको त्यो बदमासी त अब त्यो भनिसाध्यै छैन, गनिसाध्यै छैन। अब धेरै टिका टिप्पणी भन्दा पनि अब यो जनताले बुझिसकेका विषयमा हामीले धेरै भनिरहनु पर्ने केही पनि छैन। यो बेलामा घन्टी बज्छ,
तपाईँ चुनाव लड्दै हुनुहुन्छ।
हामी लड्छौँ, यसमा त लड्नु पर्यो नि। यो त अहिले तपाईँले भनेको जस्तो कम्तीमा चाहिँ हामी समानुपातिक अघि फेरि पनि भनियो जे उसमा दलितकै नाममा दलितै यसो त्यसो, हामी दलितको मुद्दाप्रति हामी प्रतिबद्ध छौँ। कसैले बोल भने पनि नबोल भने पनि त्यो हाम्रो विषय हो, हामी बोल्छौँ नै। तर मुद्दा लड्ने सन्दर्भमा मैले अघि पनि भने, म कुनै पनि दिन दलितको कोटामा बसेर कुनै पनि सार्वजनिक पद चाहिँ म धारण गर्दिनँ, प्रत्यक्ष चुनाव लडेर आउँछु।
तर दलित समुदायबाट म्याक्सिमम् गाली अरूबाट भन्दा पनि दलित समुदायबाट नै तपाईँलाई आइरहेछ।
अपेक्षा धेरै थियो उहाँहरूको। कस्तो थियो भने अहिलेको बुझाइ चाहिँ यसले छुट्टै पार्टी बनाएर दलितको मात्रै एउटा चाहिँ आफ्नो एउटा चाहिँ शक्ति निर्माण गरेर दलित मात्रै लिएर गएको भए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको थियो। तर मैले फेरि पनि भने कहिलेकाहीँ चाहिँ हामी छुट्टै हिँड्दाखेरि यतातिर पल्ला कम भयो भने पल्ला अलिकता चाहिँ यतातिर अलिक कमजोर पुर्यो, कुनै कारणले गर्दा राष्ट्रिय रूपमा निकास दिने एउटा शक्ति, मजबुत शक्ति आउन सकेन र एकचोटि परिकल्पना गरौँ त भोलि फेरि फर्केर केपी ओलीहरू, शेरबहादुर देउवाहरू आउँदै गर्दाको त्यो सिंहदरबार कस्तो होला, देशको हालत के होला, फेरि फर्किएर यिनै मान्छेहरू चाहिँ फेरि फर्केर त्यो सिंहासनमा बस्दै गर्दाखेरि देशले के नियति भोग्नु पर्ला होइन। त्यसैले गर्दाखेरि गर्नुहोस्, एउटा फागुन 21सम्म गाली गर्नुहोस्, 22 गते पछिबाट फेरि त्यसको रिप्लाई तपाईँले पाइहाल्नुहुन्छ। फागुन 21सम्म वा वाइ भएर 5 वर्ष ओठमुख सुकाएर मलाई बस्नु छैन। फेरि म पनि सक्थेँ, मैले अघि पनि भनेको जस्तो जनताको माया थियो, अहिले पनि जति हजारौँ जनताहरू चाहिँ हामीलाई गाली गर्नु, किन उता गइस् किन उता गइस्, त्यो आफ्नै पार्टी चल्नु पर्थ्यो, त्यो स्वाभाविक कुरा हो, त्यो ठिक हो। उहाँहरूले भनेको कम्तीमा पार्टी चल्नु पर्थ्यो यो त्यो, तर बाहिर देखिएको जस्तो सबै भइरहन्छ भन्ने पनि छैन। भोलि मैले फेरि पनि भने कुनै कारणवश चाहिँ जे एउटा राष्ट्रिय शक्ति निर्माण हुन सकेन र हामीले छुट्टा छुट्टै टोकरी बनाउँदै गर्दा, छुट्टा छुट्टै पार्टी बनाउँदै गर्दा फेरि चिप्लिएर कहीँ कतै काङ्ग्रेस एमाले नै फुत्किएर अगाडि आउनुपर्ने अवस्था बन्यो भने त्यो बेलामा चाहिँ फेरि जनतालाई न्याय हुँदैन। त्यसैले मैले त बार बार भनेको कुरा के हो भने यो फागुन 21 को निर्वाचनमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख अब देखिनु हुँदैन। कुनै पनि एङ्गलबाट केपीको मुख र काङ्ग्रेसको रुखलाई अब ब्लक गर्नुपर्छ, आउनु हुँदैन। अब फेरि पनि यही नियति फर्केर आयो भने मैले फेरि पनि भने बरु म जिन्दगीभरि केही नबनाउला, मैले फेरि पनि चुनाव लड्दै गर्दा म हारौँला, पत्ता साफ हुँला, जमानतै जफत होस्, मलाई कुनै आपत्ति छैन, तर देशले जित्नु पर्यो। केपी ओलीहरू फर्केर आउनु हुँदैन, जसको कारण देश 75 वर्षसम्म बन्धक बनेको छ। लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा, पञ्चायत यो बहुदलीय व्यवस्थाको नाममा 75 वर्ष देश जसरी बन्धक भएर बसेको छ, अब फर्किनु हुँदैन यिनीहरू, अब यिनलाई चाहिँ आउन दिनु हुँदैन।
अब तपाईँले प्रश्न गरिरहने दलितलाई खै भन्ने प्रश्न थियो होइन, अब यसको उत्तर मिल्छ?
त्यो त डेफिनेटली मैले फेरि पनि भने, मैले यो भन्दिनँ कि अब यहाँ आयो अचुक यो रामबाण यही हो, यहीँबाट मिल्छ भन्ने होइन। मैले फेरि पनि भनेको कुरा के हो भने सधैँभरि माइतीघर मण्डलामा जाने दलितलाई खै मात्रै भनेर कराएर मात्र हुन्छ। भोलि जो प्रधानमन्त्री बन्ने सम्पदा लिम्बू भोलिको प्रधानमन्त्रीले अगाडि बसेर आउनुहोस्, तपाईँ र म एउटै गाडीमा बसौँ, एउटै गाडीमा चढौँ, चलाउँला, तपाईँ र म सँगै हिँडौँ र समुदायका मुद्दालाई पनि छलफल गर्ने सन्दर्भमा सँगै जाउँ भन्नुहुन्छ भने मैले हेर्नुहोस् एउटा सम्पदा चाहिँ आज तपाईँलाई अझै म भित्रिएर एउटा कुरा गरिरहने कुरा के हो भने एउटा मान्छे म पहिला रेडियोमा काम गर्दै गर्दाखेरि चाहिँ म त्यो पशुपतिको एउटा त्यो रिपोर्टिङमा गएको थिएँ। एउटा मान्छे यतिबाट हात थिएन, यहाँबाट यो हात कुहिएर झरेर यहाँबाट पिप चुहिरहेको थियो मैले पहिले रेडियोमा काम गर्दै गर्दा। अनि मैले त्यसलाई चाहिँ के भनेँ भने म एउटा ऊ नै गरेर पैसा उठाएर तेरो हातको म चाहिँ उपचार गरिदिन्छु, तेरो हातको यो पिपै चुहिरहेको छ उसमा भने। अनि त्यो मान्छेले मलाई चाहिँ के भन्यो भने यो हात यतिबाट छैन, यहाँबाट पिप चुहिरहेको छ र पो मैले खाना पाइरहेको छु, तर यो बिरामी नै यहाँबाट मैले हात काटेर मेरो यो उपचार भयो भने त भोलि त फेरि मैले दुःख गर्नुपर्छ। त्यसैले गर्दा ऊ उपचारको पक्षमा छैन कि त्यो दुःखलाई नै ब्रान्डिङ गरेर बसेर दुःखै बेचेर दुःखै पाउन चाहिरहेको छु। म आजको पक्षमा यसमा छैन कि दलित भनिरहने दलित बनिरहने कुरामा चाहिँ म विश्वास गर्दिनँ। दलितलाई यो पीडा र घृणाबाट बाहिर ल्याउनु पर्छ।
मैले फेरि पनि भने, कङ्ग्रेस र एमाले 75 वर्षसम्म दलितलाई लाल पूर्जा दिन्छु भनेर जसरी झुकाएर राखेका छन्, बालेन शाह प्रधानमन्त्री बन्दै गर्दाको पहिलो क्याबिनेटको पहिलो डिसिजन मध्ये एउटा यो हुनेछ। कम्तीमा दलितले भोग चलन गरेको जग्गामा मर्ने बेलामा तेरो अन्तिम इच्छा के छ भनेर दलितको एउटा त्यो सुकुम्बासी बस्तीमा बसेको एउटा दलितलाई सोध्यो भने मर्ने बेलामा सिरानी मुनि लाल पूर्जा राख्न पाएको भए मरे पनि प्राण जान्थ्यो भन्नेमा छन्। भने दलितलाई लाल पूर्जा दिन्छु भने कति भयो काङ्ग्रेस एमाले? हिजो अस्तिसम्म 24 गते 23 गतेसम्म काङ्ग्रेस एमालेको सरकार थियो होइन, केले रोक्यो त्यो लाल पूर्जा दिनलाई? मैले फेरि पनि भने के हुन्छ कति गर्न सकिन्छ मलाई थाहा छैन, तर बालेन शाह प्रधानमन्त्री बन्दै गर्दाको पहिलो क्याबिनेटको डिसिजनमा दलितहरूले भोगचलन गर्दै आएका जग्गाको लाल पूर्जा पहिलो क्याबिनेटको डिसिजन हुनेछ। भूमि नभएका दलितलाई एकचोटिलाई भूमि दिने र आवास नभएका दलितलाई एकचोटि आवास दिलाउने त्यो क्याबिनेटको पहिलो डिसिजन हुनेछ। यो हुन्छ हुँदैन तपाईँलाई अघि भनेको जस्तो दलितलाई खै हामीले खै भनेको के थियो? न्याय खै, पहुँच खै, प्रतिनिधित्व खै, त्यो आत्मसम्मान खै, त्यो अधिकार खै। म दुईवटा कुरामा स्पष्ट छु। अहिले पनि म यसो बजारियातिर कतिपय दलितकै सङ्घ संस्था चलाइरहेका, कतिपय दलितका नाममा राजनीति गरिरहेका मान्छेहरूलाई मैले यसो हेर्छु, ती टिप्पणी गर्नेहरू को छन् भने दलितका नाममा सांसद भएर, दलितका नाममा भत्ता खाएर, दलितको नाममा सत्ता खाएर, दलितको नाममा अमेरिका पुगेर बसेका मान्छेहरू, त्यो स्रोत साधनलाई सबै भरिपूर्ण भएर ढाडिएर बसेका मान्छेहरू हामीलाई चाहिँ त्यो चाहिँ टिप्पणी गरिरहेका छन्। दलित भनिरहने कतिपय मान्छे चाहिँ कस्तो रहेछ भने त्यो पशुपतिको हात कुहिएको बिरामी जस्तो त्यो दलितलाई बचाइरहनुपर्छ, दलित भजाइरहनुपर्छ भने म दलित भजाइरहने पक्षमा छैन। दलितबाट बाहिर आउनुपर्छ। दलितलाई जसरी दलित बनिरहने र दलित भनिरहने जे दलित यतातिरका नेताहरू चाहिँ मैले यसो हेर्छु, आज तपाईँलाई खुलेरै कुरा गर्दा के हो भने म यसो हेर्छु त्यहाँभित्र म त दलित हो भनेर दलित बनिरहने एउटाले, अनि अर्कोले फेरि उतापट्टिबाट दलित भनिरहने, अनि त्यो दुइटाको दोहोरी चलिरहने। म यो दोहोरीको पक्षमा छैन। दलितको जे समस्या छ यो समाजभित्र त्यो म समाधानको पक्षमा छु। उनीहरू यसलाई चाहिँ पुर्याइरहने। मैले यसो हेरेँ, दलितलाई हिँड्न दिने, पुग्न नदिने, खाना दिने, निल्न नदिने, बस्न दिने, मिल्न नदिने, यो लडाइरहने जे खालको एउटा चाहिँ परम्परा जे सुरु भएको छ। मलाई मैले उठाएको कुरामा कतिपय गैर दलितको सपोर्ट होला, तपाईँकै टेबलमा म दुईचोटि उपस्थित भइरहेको छु। कतिपय दलितकै साथीहरू मेरो कुरा रुचाउनु हुँदैन। उहाँहरूलाई दलितको बारेमा पेपर प्रेजेन्टेसन गर्ने, दलितका यसको कुरा गर्ने, त्यसो भन्ने, प्रोजेक्ट ल्याउने, काम गर्ने, म यस्तो पक्षमा छैन। म दलितको नाममा चाहिँ राजनीति गर्ने, दलित भजाइरहने, दलित बजाइरहने। आज हेरौँ दलितको यहाँको संसदमा कतिजना दलितले दलितको कोटामा सांसद भएकाले कति दिन बोलेका छन् दलितको पक्षमा? दलितको नाममा वडा सदस्य भएकाले कति दिन बोलेका छन् दलितको नाममा? दलितको नाममा काङ्ग्रेसका, एमालेका, माओवादीका केन्द्रीय कमिटीमा बसेका, सेन्ट्रल कमिटीमा बसेका, पदाधिकारीमा बसेका, सांसद बनेका, मन्त्री बनेका, आयोगका अध्यक्ष भएका, देश गएका, विदेश गएका, सङ्घ संस्था चलाएका हजारौँ मान्छेहरू यहाँ छन् त कतिजनाले बोले त्यो कुरा? त्यसैले म यसमा स्पष्ट छु। मलाई दलितले तपाईँले अहिले भनेको छ दलितले टिप्पणी गरोस्, मलाई कुनै आपत्ति छैन। यो आन्दोलनले नवराजको आत्माले शान्ति पाउँछ र नवराजको आमाले शान्ति पाउँछ भने मेरो माग पुरा भयो। अरू रिसाउन खुसाउन मलाई त्यो मैले सबैलाई खुसी गराउनलाई गरेको होइन। मैले तपाईँलाई अझै भित्र गएर भनिदिने कुरा के हो भने मेरो अभियानबाट दलितकै अगुवाहरू सबैभन्दा बढी बिच्किनु भएको छ मसँग। म सधैँभरि यो दलित भनिरहने, दलित बनिरहने, मैले देखेको काठमाडौँमा 18 वर्ष भयो दलितका कोठामा पेपर प्रेजेन्टेसन भइरहेका, पेपरमा पेपर प्रेजेन्टेसन भएको भइ छ दलितका न्यायका कुरा। त लड्नेकोले बिरालो घाँटीमा घन्टी कसले बाँधिने? बिरालो नै मुसा खाएको हो भन्ने कुरा सबैलाई थाहा छ। बिरालोको घाँटीमा घन्टी बाँध्नुपर्छ ताकि बिरालो आयो भन्ने थाहा होस् भन्ने सबैलाई थाहा छ, तर घन्टी कसले बाँध्दैन? म माइतीघर मण्डलमा उठ्दै गर्दाखेरि मैले पार्टी यसै मिसाएको होइन, यसै बिसाएको होइन। त्यो पिए त कति छ कति छ भित्र भनौँ न, किन पार्टी खोल्यौँ, किन आन्दोलन गर्ने, हिजो पार्टी खोल्दै गर्दा के के थिए, आन्दोलन गर्दै गर्दाका पीडा के थिए, भोलिका के सोचेर हामीले यो उसमा गरेका छौँ। माइतीघर मण्डलमा आन्दोलनमा आउने कोट लगाएर पुलिस देख्न बित्तिकै टाप होस्, किन भन्दा भोलि अमेरिका भिजा रोकिन्छ आन्दोलनमा आएको देखियो भने, भोलि विदेशी प्रोजेक्टहरू रोकिन्छ, भोलि यसो आन्दोलन गरेको फोटोहरू बाहिर सार्वजनिक भने यसो हुन्छ भनेर उनीहरू पुरै आफूलाई बचाएर आफ्नो सेफ्टीका साथ आन्दोलन। हामी त सकेर आन्दोलन गरेको मान्छे, हामी त बिउ भएर कुहिन तयार भएर हिँडेको, बिउले फुल्ने आश गर्नु हुँदैन, बिउले संसार, हामी माटोभित्र कुहिनै तयार भएर हिँडेको। त्यही भएर मैले आज स्पष्ट रूपमा कसले के भनेको छु मैले हेरेको छैन। मान्छेले भन्छ नि तपाईँलाई यसो गर्नु, मैले फेसबुक नखोले, मैले फेसबुक हेरेकै छैन। मैले एउटा यसमा स्पष्ट भन्नुपर्ने कुरा चाहिँ के हो भने दलित मात्रै भजाउने कुरा र दलित मात्रै बजाउने कुरामा विश्वास गर्दिनँ म।
हजुर, जस्तो कि अब तपाईँहरू सबैजना लगभग एकता आउँदै हुनुहुन्छ होइन। अब मुख्य अब रवि, बालेन, कुलमान तपाईँहरू एकता भइसक्नु भएको छ। अब यसमा चाहिँ धेरैले मिल्नुपर्छ पनि भने मेयर हर्क साम्पाङ, तर उहाँ एक्लै यात्रा गर्न नै रुचाइरहनु भएको होला सायद, र एक्लै पनि हिँडिरहनु भएको छ जनताको साथमा। उहाँको बारेमा के भन्नुहुन्छ तपाईँ?
होइन, यसो छ, एउटा कुरा बुझ्नु पऱ्यो। एउटा कुरा के हो भने खोला बग्दै जाँदा भोलि सागरमै पुग्ने हो भने एउटा तयारी गरौँ। यहाँबाट पनि हर्कजीले जे उता मेयर साहबले, धरानको मेयर साहबले जे क्याम्पेनिङ गरिरहनु भएको छ is not bad होइन, त्यो ठिक छ, राम्रो, अब उहाँले जे गरिरहनु भएको छ त्यो राम्रो गरिरहनु भएको छ। तर एउटा कुरा हामीले स्पष्ट बुझ्नुपर्ने कुरा होइन, ठिक छ उहाँले भोलि 12-15 सिट लिएर आउनु होला, भोलि संसदमा आउने हो। संसदमा आउँदै गर्दा पनि फेरि भोलि त सरकार बनाउनलाई त्यति मात्रै सिट त इनफ छैन, त्यति मात्रै ठाउँबाट त उहाँलाई त्यो सम्भव त छैन। फेरि कसै न कसैसँग मिलेर फेरि भोलि सरकार बनाउनु पर्नेछ, कसै न कसैसँग मिलेरै भोलि काम गर्नुपर्ने हो भने कम्तीमा अहिले हाम्रो एउटा पोलिटिकल पार्टीको एउटा नेताको मात्र यो आह्वान होइन कि मैले पनि पार्टी यसै मिसाएको होइन, जति ठाउँमा गएर घन्टी लिएर आउनुहोस् भन्छन् के गर्ने त? तपाईँहरू कम्तीमा नयाँ जति मिलेर आउनुहोस् भन्ने के भन्ने? तपाईँले किन छुट्टै पार्टी खोल्नुभयो? कम्तीमा नयाँ जति एक ठाउँमा आइदिएको भए हुन्थ्यो भने के गर्ने त्यति बेला? जसको लागि पार्टी खोलेको हो, जसको लागि हामी लडिरहेका छौँ, उनीहरूले यति मिलिदिएको भए राम्रो हुन्थ्यो भन्ने छ भने हामीले छुट्टै डम्फु बजाइरहनुपर्छ भन्ने छैन। अहिले छुट्टै पार्टी खोलेर हामीलाई नेता बनिरहनुपर्छ, यिनै गरिबलाई दलितलाई फेरि दलितै बनाएर उनी बनाएर हामी लडिरहनुपर्छ भन्ने होइन। त्यसैले मेरो हर्क साम्पाङजीलाई पनि अपिल चाहिँ के छ भने एटलिस्ट देशलाई सङ्कट परेको बेलामा तपाईँ र हामी दुईतिर भएर लड्दै गर्दा तेस्रो मान्छे फाइदामा पर्छ भने नलडौँ प्लिज, एकचोटि यसलाई रोक्नुहोस्। तपाईँ पनि हिजो मैले सम्झिरहेको छु, तपाईँ धरानको जनतालाई पानी खुवाउन लागि रित्तो गाग्री काठमाडौँमा बोकेर कतिचोटि आउनुभयो, को थियो त्यति बेला प्रधानमन्त्री? यिनै केपी ओलीहरू होइन। फेरि भोलि त्यही रित्तो गाग्री बोकेर फेरि त्यही चप्पल लगाएर फेरि काठमाडौँमा आएर फेरि आन्दोलन गरिरहनु पर्ने हो भने प्लिज स्टप it, ल रोक्नुहोस् एकचोटिलाई र आउनुहोस् फेरि एकचोटि। कम्तीमा यो बेलामा नयाँ भनिएका साथीहरू एक ठाउँमा उभिन सकिएन भने र कतम कता चाहिँ चिप्लिएर यिनीहरू त यसचोटि ठुलो साम दाम दण्ड भेद सबै अस्त्र प्रयोग गर्नेवाला छन् यसचोटि यिनीहरू होइन। यो बेलामा चाहिँ मैले अघि पनि भनेको, राम र रावण छुट्याउन सकिएन भने, कृष्ण र कंस छुट्याउन सकिएन भने जनताले सुखको घाँस ढुक्कले खान पाउने अवस्था छैन। त्यसैले कम्तीमा यो नयाँ टिमहरू जति भनिएको छ विकल्पको शक्तिको रूपमा, एउटा आशाको किरणको रूपमा जति बोकिएको छ त्यतिको सुझबुझ भएको एउटा नेता कम्तीमा हर्क साम्पाङ पनि यो टिममा बसेर कतिपय कुरा मिल्न नमिल्न मैले अघि पनि तपाईँले भन्दै गर्दाखेरि मैले कतिपय कुरा मैले पनि भनेको छैन तपाईँलाई, यो भन्दै गर्दा हो तपाईँले भनेका कतिपय कुरा हो यसो हुनुपर्थ्यो, त्यसरी जानुपर्थ्यो, पार्टी यो हुनुपर्थ्यो, त्यो हुनु, कतिपय कुरा मैले पनि पचाएको हुनु, कतिपय कुरा मैले पनि होल्ड गर्नु, एकछिन रोक, यो पहिला बोर्डर क्रस गरिहालौँ, पहिला योबाट पारिपट्टि पुगौँ, त्यसपछि छलफलका विषयहरू फेरि टोकरीमा राखेर छलफल। त्यसैले म यहाँबाट पनि मेयर हर्क साम्पाङलाई म अपिल गर्न चाहन्छु, प्लिज आउनुहोस्, एउटा त्यो टोकरीभित्र एउटा टिमभित्र बसेर काम गरौँ।
हुन्छ खगेन्द्र सर, आज धेरै कुराहरूमा प्रश्न भयो र दर्शकहरूले पनि अब थाहा पाउनुहोला र प्रतिक्रिया पनि दिनुहोला। अहिले धेरैजनाले चित्त दुखाउनु भएको जस्तो महसुस भएको थियो मलाई होइन, सायद तपाईँको कुराबाट धेरैजना स्पष्ट पनि हुनुहुन्छ होला।
फागुन 21 पछि उहाँहरूको चित्त बुझ्नेछ। मैले फेरि पनि भने फागुन 21 सम्म खुसी राखेर पछि 5 वर्ष दुःख दिएर ओहो कम्तीमा त्यति बेला यता गएको भए, यसो निर्णय गरेको भए, कम्तीमा संसदमा भोलि खगेन्द्र सुनार बोलिदिएको भए, हाम्रो आवाज लिएर कम्तीमा यसरी गइदिएको भए हुन्थ्यो, उसले छुट्टै पार्टी खोलेर आफ्नो यस्तो दुष्कर्म नगरेको भए यसो हुन्थ्यो भने सबै कुरा एनालाइसिस गरेर हामीले यो गरेको, सबै कुरा चाहिँ बुझेरै सबै उसमा। त्यसैले फागुन 21 सम्मको गाली र फागुन 21 पछि ताली हुन्छ भने हेर्नुहोस्, एउटा राजनीतिक कर्म हो, गाली ताली स्वाभाविक हो, यसमा केही पनि छैन। उहाँहरूको हामीसँग एउटा अपेक्षा ठुलो थियो, अपेक्षा अनुसार कतिपय कुरा नमिल्दै गर्दा उडिरहेको प्लेन एकचोटि हल्लिँदै गर्दा त मान्छे आत्तिन्छन् भने एउटा त्यो प्लेन हल्लिएको हामी पाइलटको सिटमा बसेका मान्छेहरू डराउन आवश्यक छैन। एकचोटि यो अप्ठ्यारोमा एकचोटि यो हल्लिने कुरा स्वाभाविक छ, तर गल्ती भएको छैन, गलत भएको छैन।
अत्याधिक मतले विजय हुनुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ।
Thank you. होइन यो त को आउने त फेरि केपी ओलीहरू आउने, भोलि फेरि शेरबहादुर देउवाहरू नै आउने, प्रचण्डहरू नै आउने त फेरि हुँदा त यसको त विकल्प छैन, त्यो हुनुपर्छ। हामी लडाइँको तयारी गरिरहेका छौँ, हामी प्रत्यक्ष निर्वाचन लड्छौँ, देशभरि घन्टी बजाउने तयारी भइरहेको छ, देशभरि घन्टी मात्र बज्दैन, यिनको बाह्र पनि बजाउने तयारी भएको छ। त्यसैले गर्दाखेरि हामी मात्र होइन, सबै रास्वपाका सबै उम्मेदवारहरू देशैभरिबाट उत्साहको साथ लड्नेछ। हेर्नुहोस्, यो एउटा पर्व र एउटा गर्वको रूपमा पनि एउटा इतिहास परिवर्तन गर्ने एउटा बेला पनि हो। त्यसैले गर्दाखेरि आसन्न निर्वाचनमा रवि लामिछानेको नेतृत्वमा स्वतन्त्र पार्टी बालेन शाहलाई प्राइम मिनिस्टरको उम्मेदवार बनाएर सबै देश एउटा चुनावमा हुनेछ र एउटा मजबुत एउटा शक्ति चाहिँ निर्माण हुनेछ र देशले निकास र विकास पाउनेछ। सुखको घाँस ढुक्कले खाएर आनन्दले सुत्ने दिन चाहिँ आउनेछ। सुखको दिन आउँदैछ, हाँस्ने दिन आउँदैछ, सुखको दिन आउँदैछ। यो कुरा चाहिँ बुझ्नु जरुरी छ।
हस्, thank you.
हस्, thank you.